नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा सम्पूर्ण एनइए कार्य समितिको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी सदा चाहिँ आज पनि फ्राइडे हामी हजुरहरूको सामु विकली टक प्रोग्राम लिएर आएका छौँ र आज हाम्रो विकली टक प्रोग्रामको टपिक रहेको छ Innovation in Flash Flood Monitoring and Early Warning: Insights from Rasuwagadhi and Dharali। र आजको हाम्रो यस टपिकमा आज प्रेजेन्टरको रूपमा, एज अ डिस्टिङ्ग्विस प्रेजेन्टरको रूपमा आज पाल्नुहुने इन्जिनियर अनुप खनाल सर हुनुहुन्छ। उहाँ disaster monitoring and early warning system एक्सपर्टको रूपमा कार्य गर्दै हुनुहुन्छ। उहाँलाई आज हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र आजको यस टपिकको हाम्रो एउटा ब्रिफ एब्स्ट्र्याक्ट के रहेको छ भन्दाखेरि, this session explores the differences between the normal floods and flash floods, introduces the basic of early warning system and reviews current practices in flood monitoring. It also highlights the unique challenges of the flash floods and the need of rapid localized warning and response system. यो ब्रिफ एब्स्ट्र्याक्टभित्र रहेर उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ।
आजको टपिक एकदम समय सान्दर्भिक र अहिलेको एकदम हटकेक टपिक रहेको छ। यसमा चाहिँ हामीले फ्ल्यास फ्लड मोनिटरिङ कसरी गर्न सकिन्छ र अर्ली वार्निङ सिस्टम कसरी इस्यु गर्ने भन्ने कुराहरू राख्छौँ र जुनलाई चाहिँ हामीले अहिलेको रिसेन्ट रसुवागढी र धारली फ्लड जुन हामीले भोग्यौँ, देख्यौँ, त्यसलाई चाहिँ हामीले रिलेट गर्दाखेरि अझै यो चाहिँ बढी सान्दर्भिक देखिनेछ। र मेरो नाम अनुप खनाल, म disaster monitoring and early warning सिस्टममा करिब 10 वर्ष यो क्षेत्रमा काम गरिरहेको छु र यसको लागि चाहिने पूर्वाधारहरूको लागि करिब 150 भन्दा बढी फ्लड मोनिटरिङ स्टेसन्सहरू, हाइड्रोमेट्रोलोजिकल स्टेसन, त्यसै गरी अर्ली वार्निङ सिस्टमहरू विभिन्न प्रोजेक्टहरूमा चाहिँ काम गरिरहेको अनुभव लिन पाएको छु र यही अनुभवको आधारमा चाहिँ हामीले फ्ल्यास फ्लडलाई कसरी डिल गर्न सकिन्छ भन्ने मेरो आफ्नो नलेज चाहिँ सेयर गर्न लागिरहेको छु। र यसमा चाहिँ हजुरहरू अनलाइनबाट जतिजनाले हेरिराख्नु भएको छ, यहाँहरूको कुनै त्यस्तो थट्स छ अथवा सल्लाह सुझाव छ भने पनि कमेन्टमा राखिदिनु होला, ताकि हामीले चाहिँ यो सिस्टमलाई अझै इफेक्टिभ बनाउँदै जान सकौँ र यसलाई चाहिँ नेपालमा इस्टाब्लिस गर्न सकौँ भन्ने लाग्छ। र आजको टपिकमा चाहिँ ब्रोडली फ्लड, हामीले कस्तोलाई फ्लड भन्ने र रिस्क, फ्लड र रिस्क बिच पनि केही भिन्नता रहेको छ, त्यसको बारेमा भन्छौँ। र अर्ली वार्निङ सिस्टम हामीले कसरी डिजाइन गर्ने भन्ने कुराहरू पनि आजको प्रेजेन्टेसनमा रहनेछ। त्यसै गरी अहिले पनि हामीसँग केही नर्मल फ्लड मोनिटरिङका प्र्याक्टिसेसहरू अनि अर्ली वार्निङ सिस्टमहरू पनि रहेका छन्, तिनीहरूको पनि हामीले ब्रिफ रिभ्यू गर्छौँ। र हामीले अहिले चाहिँ बढी हाइलाइट चाहिँ फ्ल्यास फ्लडलाई चाहिँ हामीले कसरी मोनिटरिङ गर्ने, यसको एडभान्स टेक्नोलोजीहरू के के हुन सक्छन् र यसको अर्ली वार्निङ सिस्टमको चाहिँ स्पेसालिटी के हुन्छ भन्ने पनि हामी छलफल गर्छौँ। त्यसै गरी फ्ल्यास फ्लडमा चाहिँ हामी सबैले देख्दै आएको कुरा के छ भने डेब्रिज फ्लो चाहिँ एकदम धेरै हुन्छ। त्यो भएर अब हामीले चाहिँ डेब्रिज फ्लो अथवा सेडिमेन्टलाई पनि मोनिटरिङ गर्न सक्यौँ भने मानिसलाई मात्रै होइन कि हाम्रा जुन अब अरू वाटर रिसोर्सेस इन्फ्रास्ट्रक्चरहरू छन्, जस्तै हाइड्रो पावर, वाटर सप्लाई, त्यसै गरी इरिगेसन, ती प्रोजेक्टहरूलाई पनि हामीले चाहिँ सेफगार्ड गर्न सक्छौँ भन्ने छ। र त्यसपछि चाहिँ यी सबै कुराहरूको छलफल भएपछि एउटा कन्क्लुजन प्रेजेन्ट गर्ने जमर्को गर्दछु म। र फ्लड भनेर हामीले कसरी बुझ्ने त भन्दा अब विभिन्न कन्टेक्स्ट अनुसार फ्लडलाई चाहिँ डिफाइन गर्न सकिन्छ, यसको यही हो भन्ने चाहिँ छैन। जस्तो चाहिँ अब धेरै पानी आयो भने फ्लड भन्ने भन्ने एउटा होला होइन, अथवा चाहिँ च्यानलबाट ओभरफ्लो भयो भने फ्लड भन्ने हो कि अब के गर्ने त भनेपछि अब यसका चाहिँ आफ्नो एप्लिकेसन अनुसार फरक फरक हुन सक्ने भयो। र हामीले अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ हामी फ्लड त्यस्तो फ्लडलाई भन्छौँ जुन फ्लड चाहिँ च्यानल, रिभर च्यानलभन्दा बाहिर ओभरफ्लो हुन्छ र त्यसले चाहिँ एक्सपोजरलाई मिट गर्छ। भन्नु मतलब के छ भने हाम्रो जुन अब ह्युमन लाइफ, त्यसपछि इन्फ्रास्ट्रक्चर, लाइभ स्टकहरू अथवा एग्रिकल्चरल ल्यान्डहरूलाई यसले छुँदैन भने खोलामा जति ठुलो पानी आए पनि हामीलाई त्यसलाई चाहिँ खासै हामीलाई कन्सर्न हुँदैन र त्यो फ्लडको चाहिँ आज हामी चर्चा गर्दैनौँ। र हाम्रो फ्लड यस्तो हो कि सानै होस् तर त्यसले चाहिँ हाम्रो एक्सपोजरलाई इन्टरसेक्ट गर्छ भन्यो भने चाहिँ हामीले त्यो फ्लडको कुरा गर्न खोजिरहेछौँ। यसलाई मैले अझै सिम्प्लिफाई गर्नको लागि चाहिँ यसलाई मैले दुईवटा पिक्चरबाट चाहिँ बुझाउन खोजेँ। लेफ्ट साइडमा देख्न सक्नुहुनेछ ए ए भनेर एउटा खोला देखाएको छु। त्यस्तै गरी राइट साइडमा देख्न सक्नुहुनेछ बी खोला। र यसमा क्लियरली देख्न सकिन्छ कि एमा चाहिँ बीको तुलनामा केही नभए नि 3-4 गुणा पानी बढी छ। तर त्यसमा एक्सपोजरको कन्डिसन हेर्नुभयो भने एक्सपोजरहरू एकदम सेफ लोकेसनमा छ। यति ठुलो पानी हुँदा पनि हाम्रो यसले चाहिँ एक्सपोजर मिट गर्न सक्दैन र यसले एक्सपोजरलाई कुनै पनि थ्रेट दिन सक्दैन। त्यसकारण हामी ए को बारेमा हामी आज कुरै गर्दैनौँ, जबकि ए यति ठुलो छ, त्यो चाहिँ हाम्रो लागि हाम्रो इन्ट्रेस्ट अफ फ्लड होइन त्यो। त्यसै गरी अब बीमा हेर्नुभयो भने पानी एकदम सानो छ तर एक्सपोजरलाई चाहिँ यसले एफेक्ट गरिराखेको छ। भनेपछि यस्तो कुरालाई चाहिँ हामीले कसरी मोनिटरिङ गर्ने र यसको चाहिँ अर्ली वार्निङ सिस्टम कसरी डेभलप गर्ने भन्ने कुराहरूको चाहिँ आजको टपिकभित्र हामी छलफल गर्नेछौँ। र हामीले आफै पनि यो कुरा चाहिँ रियलाइज गरिसकेका छौँ कि जस्तो हामीले भन्छौँ, ओहो आजै फर इक्जाम्पल आज प्रेजेन्टेसन हुँदै गर्दाखेरि यति ठुलो पानी परिरहेछ, कति ठाउँमा फ्लड आइरहेको छ। र अब साथीभाइहरूले लेख्नुहुन्छ फेसबुकमै, आज त पुतली सडकमै कत्रो फ्लड आयो भन्नुहुन्छ, जबकि पुतली सडकको रोडमा भएको फ्लड त सानो हो, तर किन यो त्यो चाहिँ बढी हाइलाइट भइरहेछ भन्दाखेरि त्यसले एक्सपोजरलाई यति धेरै रिस्क दिइरहेछ, कसैको अन्डरग्राउन्ड पार्किङमा गइरहेछ, कसैको बाइक पुरिदिरहेछ, कसैको गाडीमा चाहिँ त्यसले असर गरिरहेछ। भनिसकेपछि हामीले अहिले पनि फ्लड, इन्जिनियरिङ फ्लड एउटा मिनिङ होला, तर डिजास्टरसँग फ्लड जोड्ने हो भने त्यसको मिनिङ अर्कै लाग्छ र जुन हामीले चाहिँ प्र्याक्टिकली रूपमा त्यो हामीले रियलाइज गरिरहेका छौँ, तर त्यसलाई हामीले खासै डिफाइन गरेर सोचेनौँ। तर हामीले आफैले भनिरहेको हो नि त, ओहो आज चाहिँ सामुखुसीमा कत्रो फ्लड आयो, त्यो फ्लड त हाम्रो रिभर फ्लोभन्दा धेरै सानो हो नि वास्तवमा, तर त्यसले हाम्रो एक्सपोजरहरूलाई चाहिँ रिस्क क्रिएट गरिदिइराखेको छ। त्यस कारण चाहिँ हामीले त्यो चिजहरूलाई मोनिटर गर्नुपर्छ र त्यसको चाहिँ हामीले अर्ली वार्निङ सिस्टम डेभलप गर्नुपर्छ भन्ने यसको थिम रहेको छ। र हामीले चाहिँ रिस्क भनेको के हो भन्ने चाहिँ अब जस्तो हेजार्ड भन्यो, हेजार्ड भनेको फर इक्जाम्पल फ्लडलाई नै मानौँ। अब फ्लड छ तर एक्सपोजर छैन भने पनि त्यो रिस्क भएन होइन। अब एकदम घना जङ्गलमा ठुलो चाहिँ तपाईँको त्यो घना जङ्गल दुईतिरै घना जङ्गल भएकोमा बाढी आइरहेछ खोलामा, तर त्यसमा चाहिँ कुनै पनि एक्सपोजर छैन, कुनै बिल्डअप एरिया छैन, कुनै एग्रिकल्चर ल्यान्ड छैन, कुनै चाहिँ तपाईँको लाइभ स्टक छैन भन्यो भने त्यसमा रिस्कै छैन हामीलाई है। अनि अर्को चाहिँ अब फ्लड पनि आएको हो, एक्सपोजर पनि छ, तर चाहिँ अब भल्नरेबिलिटी छैन भने पनि त्यो रिस्कमा जाँदैन। भन्नु मतलब के छ, तपाईँको चाहिँ त्यो फ्लडले हाम्रो बिल्डिङहरूलाई पनि हिट गरिसक्यो, तर बिल्डिङ हाम्रो यस्तो रोबस्ट छ, हामीले पहिलो तलामा केही पनि राखेकै छैन, हामी अलरेडी प्रिपेयर छौँ, हामीलाई त्यो फ्लड चाहिँ तपाईँको एक्सपोजरमा चाहिँ इन्टरसेप्ट गर्दा पनि हामीले कुनै त्यसले रिस्क दिन, त्यसले चाहिँ हाम्रो लस गर्न सक्दैन भन्नु मतलब भल्नरेबिलिटी छैन त्यसको भन्ने हिसाबले पनि त्यो रिस्क होइन भन्ने। भनेपछि रिस्क हुनलाई चाहिँ हामीले के सोच्नु पऱ्यो भने हेजार्ड हुनु पऱ्यो, फर इक्जाम्पल फ्लड आउनु पऱ्यो, फ्लडले चाहिँ एक्सपोजरलाई चाहिँ मिट गर्नु पऱ्यो र त्यो हाम्रो जुन एक्सपोजर छ त्यसको चाहिँ भल्नरेबल त हुनु पऱ्यो, त्यो भल्नरेबिलिटी त्यसको छ भने बल्ल त्यो चाहिँ रिस्कमा जान्छ। भनेपछि हामीले चाहिँ अब यसलाई रिस्क कतिको छ भनेर रिस्क एसेसमेन्ट गर्ने अथवा रिस्क नलेज राख्ने कुरामा पनि यो तिनवटा कम्पोनेन्टलाई चाहिँ हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। र आजको टपिक नै हाम्रो फ्ल्यास फ्लडमा बढी हाइलाइट हुने भएर मैले यो नर्मल फ्लड र फ्ल्यास फ्लड चाहिँ कसरी फरक छ त भनेर देखाउन खोजेको छु। तपाईँले लेफ्ट साइडमा चाहिँ नर्मल फ्लडको पिक्चर देख्नुहुन्छ भने चाहिँ राइट साइडमा फ्ल्यास फ्लड छ, जुन अहिले चाहिँ हजुरको यो भर्खर गएको रसुवागढीको फ्लडको चाहिँ पिक्चर राखेको मैले। त्यसमा हेर्नुभयो भने जस्तो नर्मल फ्लडको चाहिँ अब एकैचोटि रसुवागढीमा आएको जस्तो अघिसम्म 1 मिटरमा पानी बगिरहेको थियो, अब एकैचोटि 7-8 मिटर जाने भन्ने हुँदैन। नर्मल फ्लड भनेको it takes time, यो चाहिँ सेभरल मिनट्सदेखि लिएर सेभरल आवर्ससम्म यो चाहिँ हुनसक्छ, डेभलप हुनसक्छ भने फ्ल्यास फ्लड चाहिँ हाम्रो एकदम अल अफ the sudden आउँछ। हामीले सोचिरहेको नै छैनौँ, हामी आफ्नो काम गरिराखेका छौँ, तर एक्कासी चाहिँ क्लाउड बर्स्ट भयो, एकैचोटि खोलामा चाहिँ ठुलो बाढी आयो भन्ने कुराहरू चाहिँ जुन चाहिँ अनसर्टेन पनि हुन्छ, जुन त्यो चाहिँ हाम्रो फ्ल्यास फ्लड भयो। त्यस्तै गरी ठुलो क्याचमेन्ट एरियाबाट आउने ठुलो नदीमा फ्ल्यास फ्लड आउने भन्ने कुरो त्यति सम्भव हुँदैन। त्यो तपाईँको पानी बग्दा बग्दै एटुनेसन हुँदै गर्दै गर्दा र त्यसको च्यानल आफै पनि यति ठुलो हुन्छ, त्यस कारणले चाहिँ यो आउने भनेको नर्मल फ्लडको हिसाबले मात्रै आउँछ। त्यसै गरी फ्ल्यास फ्लडहरू चाहिँ सानो क्याचमेन्टबाट चाहिँ आउँछ, किनभने सानो क्याचमेन्टले एकदमै क्विक रेस्पोन्स गरिहाल्छ। तपाईँको फ्लड भनेको के हो भने रेनफल प्लस क्याचमेन्टको रेस्पोन्स हो। भनेपछि तपाईँको क्याचमेन्टमा चाहिँ रेनफल भयो अनि क्याचमेन्टले कसरी रेस्पोन्स गर्छ भनेपछि फ्लड डिफाइन हुन्छ। तपाईँको क्याचमेन्टले सबै पानी सोसेर राख्छ, एकदम तपाईँको फरेस्ट कभरेज छ अनि त्यसको ग्रेडियन्ट पनि एकदम कम छ भन्यो भने त्यसले चाहिँ तपाईँको फ्ल्यास फ्लड जेनेरेट गर्न सक्दैन। भनेपछि अब सानो क्याचमेन्ट छ, इन्टेन्स रेनफल छ र त्यसको चाहिँ अब रिभर बेसिनको ग्रेडियन्ट पनि एकदम हाई छ भने चाहिँ फ्ल्यास फ्लड हुन सक्ने केस भयो। त्यस्तै गरी अघि ग्रेडियन्टको कुरा आइहाल्यो। हाम्रो चाहिँ नर्मल फ्लड भनेको लो टु मोडरेट ग्रेडियन्टमा हुन्छ, त्यस्तै फ्ल्यास फ्लड चाहिँ स्टिप स्लोप भएको ठाउँमा हुन्छ।
अब रिभर च्यानलमा वाइज हेऱ्यो भने पनि अब फ्लडहरू भनेको ठुल्ठुलो जस्तो नारायणी कोशी बेसिनहरू यिनीहरू भनेको चाहिँ लार्ज रिभर विथ भएका खोलाहरू भयो, त्यहाँ चाहिँ फ्ल्यास फ्लड हुँदैन। त्यस्तै गरी एकदम न्यारो चाहिँ च्यानलहरू हुने अथवा अर्बन ड्रेनेज सिस्टममा जहाँ चाहिँ एकदम क्विकली रियाक्ट गरिहाल्छ क्याचमेन्टले, त्यस्तो ठाउँमा चाहिँ फ्ल्यास फ्लड आउन सक्छ। जस्तो चाहिँ हामीले धोबी खोलामा, बागमतीमा हामी एकदम यो चाहिँ फ्ल्यास फ्लडको चाहिँ रिस्क छ। जब यहाँ काठमाडौँमा चाहिँ हाम्रो क्लाउड बर्स्ट भयो भने एकदम ठुलो चाहिँ फ्ल्यास फ्लड आउने सम्भावना रहेको छ। त्यसै गरी अब नर्मल फ्लड हुने भनेको अब फ्लड आउने भनेको नर्मल्ली पानी परेर आउने भयो। त्यस कारण चाहिँ अब एकदम लामो समयसम्म रेनफल भइरहेको छ, स्नोमेल्ट एक्सनहरू चाहिँ ट्रिगर भइरहेको छ, एक्सलरेट भइरहेको छ प्रत्येक इयर, अनि त्यसपछि ड्यामबाट चाहिँ ओभरफ्लो हुने कन्डिसन छ भन्यो भने चाहिँ त्यो चाहिँ नर्मल फ्लड हुने भयो। अर्को चाहिँ अब फ्ल्यास फ्लड हुनलाई चाहिँ जस्तो पानी नै पर्नुपर्छ भन्ने पनि भएन। तपाईँको चाहिँ अब ग्लेसियर लेक चाहिँ आउटबर्स्ट भयो, ग्लफ भन्छौँ हामीले, त्यो भयो भने पनि तपाईँको चाहिँ तल चाहिँ एकदम फ्ल्यास फ्लड आउने हो, विथ एकदम धेरै मोरेन मेटेरियलसहित आउने भयो। त्यस्तै गरी भर्खरैको कुरा चाहिँ धारालीमा हामीले देख्यौँ, त्यहाँ चाहिँ क्लाउड बर्स्ट भयो, क्लाउड बर्स्ट हुँदा पनि फ्ल्यास फ्लड आउन सक्ने भयो। त्यस्तै अर्को चाहिँ हामीले एलडिओएफ भन्छौँ, ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड। त्यो भनेको चाहिँ अब खोलाको च्यानलमा चाहिँ ल्यान्डस्लाइड गएर रोक्यो र पछि चाहिँ त्यो पानी बढ्दै जाँदाखेरि त्यसले प्रेसर क्रिएट गर्यो, हाइड्रोलिक प्रेसर क्रिएट गरिसकेपछि त्यो त ड्याम हो, त्यो त माटोको ड्याम हो, त्यो माटोको ड्याम चाहिँ फुट्यो। फुटिसकेपछि चाहिँ अब तलपट्टि त्यो ब्रिज हुँदाखेरि तल जाने फ्लड चाहिँ हाम्रो एकदमै ठुलो हुन्छ, जुनले चाहिँ फ्ल्यास फ्लड क्रिएट गर्न सक्छ। अर्को डेब्रिजको कन्टेन्ट हेर्नुहुन्छ भने नर्मल फ्लडमा लो टु मोडरेट, अब नर्मल फ्लडमा पनि धेरै सेडिमेन्ट आउन सक्ने केस त हुन्छ, तर फ्ल्यास फ्लडमा चाहिँ एक्सेप्सनली हाई हुन्छ, एकदमै हाई डेब्रिज फ्लो हुन्छ, जहाँ चाहिँ हामीले पानी र तपाईँको डेब्रिजको मात्रा हेऱ्यो भने लगभग 50-50% जस्तो त्यो लेभलको सम्मको चाहिँ हामीले त्यसमा चाहिँ सेडिमेन्टहरू ट्रान्सफर भइरहेको देखिन्छ। र इम्प्याक्ट एरियामा चाहिँ नर्मल फ्लड नर्मली वाइड एरियामा गएको हुन्छ, बरु लेस इम्प्याक्ट हुन्छ, किनभने मान्छेहरू अलरेडी त्यसको चाहिँ एडप्टेसन प्लानमा गइसकेको हुन्छ, त्यो फ्लडलाई उनीहरूले योभन्दा अघिल्लो वर्ष पनि झेलिसकेको हुन्छ र उनीहरूले आफ्नो चाहिँ प्रिपेयर्डनेस त्यो अनुसार स्ट्रङ बनाइसकेको हुन्छ। तर फ्ल्यास फ्लड चाहिँ एकदम लोकल हुन्छ, अनसर्टेन हुन्छ र यो तपाईँको चाहिँ एकदम यसको चाहिँ लोकल एरियामा चाहिँ एकदम इन्टेन्स इम्प्याक्ट हुन्छ। जस्तो हामीले धारलीबाटै हेऱ्यौँ अथवा चाहिँ रसुवागढीको फ्लड हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ त्यहाँ सयौँ घरहरू एकै मिनटमा सबै ध्वस्त भए। तर तपाईँको चाहिँ त्यही फ्लड सोच्नुहोस् नारायणीमा आइरहेको छ, नारायणीबाट चितवन सबैतिर गयो भने पनि त्यहाँ कुनै पनि घर ध्वस्त हुने किसिमको हुँदैन। तर इम्प्याक्ट एरियाको हिसाबले एकदम ठुलो त्यसको एक्सपोजर हुन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ एकदम कम हुन्छ, त्यस्तो किसिमले हुन्छ। र यसलाई चाहिँ अलिकति हाइड्रोग्राफबाट हेऱ्यो भने हामी इन्जिनियरहरूले चाहिँ हाइड्रोग्राफ बढी यसलाई फलो गर्छौँ। यसमा हेर्नुभयो भने तपाईँको लेफ्ट साइडमा राखेको नर्मल फ्लड हो, जुन बढिराखेको छ, कन्सट्यान्टली बढेको छ र यो चाहिँ 3-4 दिनसम्म रहेको देख्न सकिन्छ। त्यस्तै गरी चाहिँ फ्ल्यास फ्लड हेर्नुभयो भने विदिन अ मिनट यो हेर्नुभयो भने तपाईँ लगभग 90 सेकेन्डमा सबै कुरा सिद्धिसकेको छ। फ्लड आइकन त्यति ठुलो फ्लड आइकन तपाईँको सिद्धिसकेको छ। यो चाहिँ इक्जाम्पलको हिसाबले देखाउन खोजेको। र त्यसपछि चाहिँ हाम्रो सानो स्ट्रिमहरू आफ्नो नेचुरल फ्लोमा बग्न थालिसकेको स्थिति छ र नर्मल फ्लड चाहिँ अलिकति लामो समय दिन्छ र यो चाहिँ सेटल हुन पनि अलिकति बढी टाइम लाग्छ। र अब फ्लड आइसकेपछि अब यसबाट हामीले बच्ने भनेको हामीले फ्लडलाई गएर रोक्न त सक्दैनौँ, हामीले अरू चाहिँ क्याचमेन्ट एरिया अथवा चाहिँ रेनफललाई नै हामीले चाहिँ कुनै इन्टरभेन्सन गर्न सक्ने भन्ने स्थिति त हुँदैन। त्यस कारण यसमा गर्ने भनेको हामीले चाहिँ सूचना चाहिँ हामीले चाँडैभन्दा चाँडै दिने हो। जो चाहिँ भिक्टिम छ, जो चाहिँ पिपुल अथवा कम्युनिटीहरू चाहिँ रिस्कमा छ, उनीहरूलाई चाहिँ हामीले अर्ली वार्निङ सिस्टम थ्रु चाहिँ उहाँहरूलाई म्यासेज दिने हो कि यो चाहिँ अब यसरी फ्लड आउँदैछ, तपाईँहरू चाहिँ सुरक्षित स्थानमा जानुहोला भनेर एटलिस्ट हामीले ह्युमन लाइफ्सलाई सेभ गर्न सक्यौँ भने पनि हाम्रो चाहिँ यो अवस्थामा चाहिँ ठुलो सेभिङ हुन्छ। र हामी एज अ इन्जिनियरहरू सधैँ हामी इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ बढी फोकस गर्छौँ। र अब हामीहरूले सोध्नुपर्ने कुराहरू छ कि धारलीमा हेर्नुभयो भने बोथ साइड रिभर ट्रेनिङ छ, मजाले आरसिसी वालहरू राखेको देख्न सकिन्छ, हजुरहरूले भिडियोहरू पनि हेर्नुभयो होला। तर जुन फ्लड आयो त्यसमा त त्यो इन्जिनियरिङ इन्टरभेन्सनको कुनै औचित्य नै छैन। अब त्यहाँ के ल्याक भइरहेछ भने त्यहाँ अर्ली वार्निङ सिस्टम छैन भनिसकेपछि अब हामी यो इन्जिनियरहरूले पनि अर्को तर्फबाट पनि सोच्नुपर्ने भयो कि हामी खालि सबै कुराहरू चाहिँ इन्जिनियरिङ स्ट्रक्चरबाट इन्टरभेन्सनबाट चाहिँ त्यसलाई चाहिँ सेफगार्ड गर्छौँ भनेर सोच्नुभन्दा पनि अब डिजास्टरलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले चाहिँ सोच्नुपर्ने हुन्छ। डिजास्टरलाई हामीले रोक्ने भनेको हामीले पूर्व सूचना प्रणालीलाई मजबुत गर्ने र जो चाहिँ भिक्टिम समुदायहरू छ अथवा चाहिँ रिस्कमा भएका कम्युनिटीहरू छ उनीहरूलाई चाहिँ हामीले चाँडैभन्दा चाँडै चाहिँ सूचना दिने र इभ्याकुएसन गरेर उहाँहरूको एटलिस्ट लाइफ चाहिँ बचाइदिने यसको चाहिँ उद्देश्य रहनेछ। र यो चाहिँ अर्ली वार्निङ सिस्टम भनेर आज नेपालले अथवा हामीहरू इन्जिनियरहरूले सुरु गरेको विषय होइन। यो चाहिँ अलरेडी 2022मा चाहिँ युएनले अलरेडी एउटा स्टेटमेन्ट राखेको छ कि 2027सम्ममा चाहिँ Early warning for all global agenda हो यो। यो कुनै नेपालको अथवा कसैको एजेन्डा होइन कि सबै पिपुलहरूले चाहिँ 5 इयर्सभित्र चाहिँ अर्ली वार्निङ पाउनुपर्छ, जो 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 रिस्कमा छन् उनीहरूले चाहिँ पाउनुपर्छ भनेर घोषणा गरेको छ। र नेपाल चाहिँ संयोगवश नेपाल चाहिँ फर्स्ट 30 कन्ट्रीभित्र अलरेडी सिलेक्टेड छ। भनेपछि नेपाल चाहिँ यो डिरेक्सनमा जाने गरी भनेर नेपालले फर्मल्ली यसलाई चाहिँ एक्सेप्ट गरिसकेको स्थिति छ। र अर्ली वार्निङ सिस्टम भनेर हामी धेरैजनाले बुझ्दाखेरि चाहिँ अब यो साइरन बजाउने हो अथवा एसएमएस अलर्ट दिने हो भन्ने तरिकाले मात्रै सोचिरहेको हुन्छौँ। तर अर्ली वार्निङ सिस्टमलाई चाहिँ ग्लोबल्ली यति राम्रो तपाईँको चाहिँ फ्रेमवर्क बनाइदिएको छ र यसलाई चाहिँ चारवटा पिलरमा यसका सबै एक्टिभिटीहरूलाई चाहिँ यसले कभर गर्न सकेको छ। र फर्स्टमा हेर्नुहुन्छ भने रिस्क नलेज भनेको छ। रिस्क नलेज एउटा यस्तो ठुलो कम्पोनेन्ट हो कि जुन तपाईँ बसेको ठाउँमा अथवा तपाईँको लाइफमा के रिस्क छ भन्ने कुरो तपाईँले चाहिँ त्यो नलेज आफूले राख्नु पऱ्यो। मलाई फ्ल्यास फ्लडको रिस्क हो कि, मलाई ल्यान्डस्लाइडको रिस्क हो कि, मलाई फरेस्ट फायरको रिस्क हो कि के हो त भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यसपछि हाम्रो चाहिँ अर्को नेक्स्ट प्लान चाहिँ त्यो अनुसार बन्छ। र अब हामीलाई रिस्क थाहा भयो, म त एकदम फ्लड प्रोन जोनमा रहेछु भन्ने पनि थाहा भयो फर इक्जाम्पल भनेपछि अब हाम्रो दोस्रो पिलर चाहिँ अर्ली वार्निङ सिस्टमको मोनिटरिङ र वार्निङ भनेर आएको छ। भनेको अब हामीले चाहिँ फ्लड मोनिटरिङ गर्नु पऱ्यो। अब हामी फ्लड रिस्कमा छौँ, हामी डाउन स्ट्रिममा छौँ भन्यो भने अब हामीले चाहिँ अप स्ट्रिममा चाहिँ हामीले फ्लड मोनिटरिङ स्टेसनहरू, रेनफल स्टेसनहरू राखेर चाहिँ त्यसको डाटा सङ्कलन गर्नु पऱ्यो। त्यसपछि अब हामीले त्यसमा युज गर्ने भनेको बेसिकली अहिले चाहिँ अटोमेटेड सेन्सर्स, आइओटी डिभाइसेसहरू नै हो। र हामीले अब त्यो पार्ट पनि डाटा पनि कलेक्सन गरिसक्यौँ, रियल टाइम डाटा हामीले चाहिँ एक्वायर गरिसक्यौँ भन्यो भने अब त्यो कम्युनिटी जो चाहिँ रिस्कमा छ उनीहरूसम्म त त्यो कम्युनिकेसन पुर्याइदिनु पऱ्यो, त्यो मेसेज पठाउनु पऱ्यो। भनिसकेपछि तेस्रो पिलर चाहिँ हाम्रो यो इन्फर्मेसन डिसिमिनेसन र कम्युनिकेसन सिस्टम भनेर रहेको छ। र अब हामीले चाहिँ त्यो पब्लिकहरूले चाहिँ इन्फर्मेसन पनि पाइसक्यो कि अब खोलामा बाढी आउँदैछ भन्यो भने अब उनीहरूले कस्तो रेस्पोन्स गर्ने त भन्ने कुरा चाहिँ हाम्रो पिलर 4मा रहेको छ। त्यो भनेको चाहिँ अब हामीले फ्लड आयो भनेर सूचना प्राप्तसम्म गरिसक्यौँ। हाम्रो तिनवटा पिलरले मजाले काम गर्यो। हामी फ्लड रिस्क जोनमा छौँ भन्ने पनि हामीले थाहा पायौँ, हामीले फ्लड मोनिटरिङ स्टेसन राखेको पनि हो र फ्लड मोनिटरिङ स्टेसनको चाहिँ सूचना हामीले हाम्रो कम्युनिटीमा पाएको पनि हो। भन्दै गर्दा अब फ्लड आयो भन्दा हाम्रो एक्सन के हुन्छ त, अब हामीले के रेस्पोन्स गर्ने, हामी घरभित्र जाने कि घर बाहिर जाने हो कि अथवा गाडी चलाइरहेछौँ भने के गर्ने हो भनेपछि यो चिजहरू चाहिँ हाम्रो रेस्पोन्स क्यापेसिटी भन्ने पिलरबाट आउँछ, जुन चाहिँ हामीले अगाडि नै तय गर्नुपर्ने हुन्छ। किनभने मान्छेलाई सूचना दिइसकेपछि अब कहाँ भाग्ने होला, कता ओह्रालो छ, कता उकालो छ भन्न खोज्न थाल्यो भने त्यसले झन् ठुलो डिजास्टर निम्त्याउँछ। त्यो भएर यसमा काम गर्ने विभिन्न आफ्ना सेक्टरहरू छन्, जस्तो फर इक्जाम्पल रिस्क नलेज अहिले एनडिआरआरएमए डिएचएमले हेरिराखेको छ, मोनिटरिङ पार्टमा डिएचएमले एकल हेरिराखेको छ होइन। अब कम्युनिकेसन सिस्टम जुन सूचना प्रवाहको क्षेत्रमा चाहिँ एनटिसी एनसेलहरूले उनीहरूले आफ्नो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले पनि अहिले डिएचएमसँग सहकार्य गरेर यसमा चाहिँ फ्रीमा उहाँहरूले एसएमएस अलर्टहरू दिनुहुन्छ, त्यस्तो किसिमको चाहिँ काम पनि भइरहेको छ। र अर्को रेस्पोन्स क्यापेबिलिटीमा चाहिँ हाम्रो एनजिओ आइएनजिओहरूले यो सेक्टरमा चाहिँ धेरै राम्रो कामहरू गरिरहनु भएको छ। पिपुलहरूलाई जाने, एजुकेट गर्ने, क्यापेसिटी बिल्डिङ गर्ने, इभ्याकुएसन प्लानहरू दिने, सेफ्टी सेल्टरहरू दिने, यो किसिमका सम्पूर्ण कामहरू चाहिँ एनजिओ आइएनजिओहरूको तर्फबाट भइरहेको छ। यसरी यो चारवटा मेजर पिलरभित्र चाहिँ अर्ली वार्निङ सिस्टम रहेको छ। र हामीले जुन नर्मली साइरन मात्रै बजाउने हो भन्ने सोच्छौँ, त्यो चाहिँ एकदम एउटा सानो कम्पोनेन्ट मात्रै अर्ली वार्निङ सिस्टमको। यसको चक्र पुरै चक्र बुझ्दाखेरि चाहिँ यो एकदम इफेक्टिभली काम गर्न सक्छ। जस्तो अहिलेको चाहिँ अब हाम्रो फ्लड मोनिटरिङ, नर्मल फ्लडको मोनिटरिङ प्र्याक्टिस कस्तो छ त भनेर थोरै रिभ्यू गरौँ। यसमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ हाम्रो अटोमेटिक सेन्सर्स अनि आइओटी डिभाइसेसहरू हुन्छ। अटोमेटिक सेन्सरहरूमा चाहिँ हामीले फ्लड मोनिटरिङ सेन्सरहरू राख्छौँ। त्यस्तै गरी हामीले चाहिँ रेन गेजहरू पनि हामीले ठाउँ ठाउँमा राखेको हुन्छौँ। त्यसपछि अब त्यो सेन्सरको डेटा चाहिँ हामीले आइओटी डिभाइस थ्रु चाहिँ हामीले डाटा सेन्टरमा ल्याउँछौँ। फर इक्जाम्पल डाटा सेन्टर अहिलेको केसमा डिएचएम हुनसक्छ अथवा कुनै प्रोजेक्टले राखेको छ भने प्रोजेक्टको कन्ट्रोल रुम चाहिँ डाटा सेन्टर हुनसक्छ। त्यसरी हुने भयो। त्यो डाटा चाहिँ हाम्रो मोबाइल नेटवर्क थ्रु आउँछ। हाम्रो आइओटी डिभाइसमा सिम लाग्छ, जुनले चाहिँ हाम्रो आइओटी डिभाइस र फ्लड मोनिटरिङ सेन्सर, रेन गेजहरू अटोमेटिक कनेक्टेड हुन्छ। त्यसले चाहिँ त्यो डाटा चाहिँ तपाईँको सिमको डेटा थ्रु डेटा सेन्टरमा पठाउँछ। र डेटा सेन्टरमा चाहिँ हामीले एउटा सफ्टवेयर बनाएका हुन्छौँ, जुन सफ्टवेयरबाट चाहिँ अटोमेटिक यसले थ्रेसोल्डलाई चेक गर्छ। भनेपछि त्यो नर्मल छ कि हामीले चाहिँ जुन वार्निङ र डेन्जर लेभल भनेर तय गर्छौँ। वार्निङ भनेको चाहिँ अब हामी सतर्क रहनुपर्छ है, अब बढ्यो भने चाहिँ खतरा हुनसक्छ भन्ने किसिमको भयो। डेन्जर भनेको अलरेडी खतराको तहमा पुगिसक्यो, अब हामीहरू चाहिँ सेफ इभ्याकुएसन हुनुपर्छ भन्ने हिसाबले राख्ने कुराहरू भयो। त्यो भएर डेटा सेन्टरमा चाहिँ दुईवटा थ्रेसोल्ड प्रोसेसिङ अटोमेटिक हुन्छ, किनभने डेटा सेन्टरमा मान्छेले आँखै नझिम्काइकन सेकेन्ड बाई सेकेन्ड बस्ने कुरो हुँदैन। भनेपछि यसलाई अटोमेटाइज गर्न सकिन्छ र त्यहाँ चाहिँ इन्टरनल तपाईँको चाहिँ वार्निङ त्यहाँ दिन्छ पहिला।
अनि त्यहाँ दिइसकेपछि अब जुन अपरेटर थियो ऊ अरू काममा बिजी थियो होला, फर इक्जाम्पल वार्निङ पाइसकेपछि उसले चाहिँ गएर डेटा भेरिफिकेसन गर्छ, जुन चाहिँ हाम्रो अहिलेको कन्टेक्स्टमा अर्ली वार्निङ सिस्टममा महत्त्वपूर्ण एउटा कम्पोनेन्ट चाहिँ ह्युमन भेरिफिकेसन रहेको छ। किनभने सेन्सरले एनी टाइम चाहिँ फल्स रिडिङ दिन सक्छ। यो एकदम इलेक्ट्रोनिक्स डिभाइस हो, यसको आफ्नो एउटा आइडल कन्डिसनमा काम गर्ने चिज हो। जस्तो तपाईँको चाहिँ राडार लेभल सेन्सर हामीले फ्लडको लागि युज गर्ने हो, यसरी माथि राखेको हुन्छ, फ्लड तल हुन्छ। यो ठाउँबाट चाहिँ एउटा चरा उड्दियो भने त्यसले चाहिँ लेभल बढ्यो भनेर पिक देखाइन्छ। अब यसलाई हामीले चाहिँ ह्युमन भेरिफाइड नगरिकन त्यसलाई चाहिँ हामीले साइरन अथवा अरू पब्लिक अलर्ट्सहरू दियौँ भने यसले चाहिँ तपाईँको जुन अर्ली वार्निङ सिस्टमको ट्रस्टमा चाहिँ यसले धेरै नै डिग्रेडेसन गर्छ। त्यस कारण चाहिँ हामीले सम्पूर्ण यसको अहिलेको चाहिँ कन्सेप्ट के हो भने डाटा एक्विजिसन पार्टहरू सबै अटोमेटाइज गर्ने, सम्पूर्ण ठाउँमा हामीले सेन्सरै राख्ने हो, किनभने मान्छेले गएर नाप्ने कुराहरू पोसिबल हुँदैन। अनि त्यसको डेटा चाहिँ डेटा सेन्टरमा आइसकेपछि त्यसमा चाहिँ सफ्टवेयरले थ्रेसोल्ड चेक गर्छ र थ्रेसोल्ड कटिसकेपछि उसले इन्टरनल वार्निङ दिन्छ बल्ल, अनि ह्युमन चाहिँ बल्ल एक्टिभेट भएर यो आएको डाटा चाहिँ ठिक छ कि छैन भनेर त्यसलाई भेरिफाई गर्ने कुरा भयो। र यो चाहिँ ठिक हो, यो त ओहो अघिल्लो योभन्दा अघिल्लोमा यसरी फ्लड बढिसकेको रहेछ, यो त इन्क्रिजिङ ट्रेन्डमा छ, यो आएको सही हो भनेर जब अपरेटरले चाहिँ त्यसलाई कन्फर्म गर्छ त्यसपछि चाहिँ अनि हामीले इस्युहरू अलर्ट गर्नुपर्छ। जस्तो अब हामीले पब्लिकमा अलर्ट्स गर्ने इस्युहरू अब चाहिँ बल्ल यो कम्पोनेन्टमा चाहिँ तपाईँले साइरन चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ हाम्रो भोइस अलर्ट्सहरू युज गर्न सक्नुहुन्छ अनि एसएमएस अलर्ट्सहरू हामीले डेलिभरी इस्यु गर्न सकिन्छ। त्यो भयो। र त्यसपछि चाहिँ त्यो हामीले जब एसएमएस अलर्ट्स पायौँ अथवा साइरनबाट हामीले चाहिँ वार्निङ मेसेज पायौँ भने चाहिँ अनि त्यसपछि हामी चाहिँ बल्ल रेस्पोन्सतिर हामी जानुपर्छ कि त्यो सूचनालाई हामीले कसरी रेस्पोन्स गर्ने, हामी कहाँ इभ्याकुएट हुने, सेफ सेल्टरहरू कहाँ छन्, के छन्, त्यसको पहिले नै त्यसको लोकेसनहरू छलफल हुनु पर्यो। त्यसै गरी चाहिँ अब कुनै विपदमा फसिसक्यो भने त्यसको रेस्क्यु गर्नु पर्यो र रेस्क्यु गरिसकेपछि फेरि नर्मल लाइफमा पुर्याउनलाई चाहिँ त्यसलाई चाहिँ रिकभरी गर्नु पर्यो। र यसैलाई अलिकति पिक्टोरियल भ्यूमा हेऱ्यो भने यसलाई अझै क्लियर हुन्छ, जुन हामीले प्र्याक्टिकल्ली अहिले नेपालमा नै इम्प्लिमेन्ट गरिराखेको प्रोजेक्टको चाहिँ यो लेआउट हो। जस्तो माथि देख्न सक्नुहुन्छ सबभन्दा लेफ्टमा टपमा हेर्नुभयो भने फ्लड सेन्सर, रेनगेज सेन्सर अनि डेटा लगरहरू त्यहाँ युज भएको छ। र त्यसको अब एकछिनलाई मान्नुहोस् कि अब त्यहाँ फ्लड भयो, एकदम हाई फ्लड आयो र त्यसमा चाहिँ अब रेन पनि एकदम इन्टेन्स रेनफल भएको देखियो फर इक्जाम्पल। त्यसपछि त्यो आइओटी डिभाइसले चाहिँ हाम्रो मोबाइल नेटवर्क थ्रु यसले चाहिँ डाटा सेन्टरमा चाहिँ डाटा पठाउँछ र अहिलेको प्र्याक्टिस चाहिँ हाम्रो 10-10 मिनट्समा यो डाटाहरू हामीले डाटा सेन्टरमा प्राप्त गर्छौँ। यसमा हाम्रो कुनै 1 मिनटको अथवा 1 सेकेन्डको डाटा भन्ने हुन्न, प्रत्येक यसको इन्टरभल चाहिँ 10 मिनट्स हुन्छ। भनेपछि हामीले चाहिँ नयाँ अपडेट लिनको लागि हामी 10 मिनट्स चाहिँ पर्खिनुपर्ने हुन्छ। र यसमा चाहिँ अब हाम्रो जुन नर्मल फ्लड अघि नै भनिसक्यो, नर्मल फ्लड एकैचोटि 10 मिनट्समै हतपतै आउने भन्ने हुँदैन, it takes several hours also. So योले चाहिँ त्यो काम गर्न सक्छ, जुन इन्क्रिजिङ ट्रेन्ड छ त्यो ट्रेन्डलाई यसले चाहिँ जस्टिफाई गर्न सक्छ। त्यसपछि डेटा सेन्टरमा आयो। डेटा सेन्टरमा आइसकेपछि अघि हामीले जुन महत्त्वपूर्ण कुरा उठाएको छौँ कि अब डेटा सेन्टरमा आएको चिज चाहिँ ठिक हो, यो त एकदम इन्क्रिजिङ ट्रेन्डमा छ, रेनफल पनि भइराखेको छ, त्यसै फ्लडको लेभल पनि यो चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ भनेपछि चाहिँ हामी कन्फर्म भयो कि यहाँ चाहिँ फ्लड आउँदैछ भनेपछि अब हामीले चाहिँ यसलाई अब हाम्रो कम्युनिकेसन हामीले कम्युनिटीतिर चाहिँ अब साइरन थ्रु अथवा चाहिँ हामीले ग्रुप एसएमएस थ्रु यसरी चाहिँ पठाउँछौँ। र यसको चाहिँ अहिले हामीले फर इक्जाम्पल यो तनहुँ हाइड्रो पावरमा राखेको हो र तनहुँ हाइड्रो पावरको एउटा एसएमएस अलर्टको मैले स्क्रिनसट यहाँ राखेँ। यसरी चाहिँ जस्तो हेर्नुभयो भने स्ट्याटस एबोभ वार्निङ लेभल भन्यो, फ्लड चाहिँ वार्निङ लेभलभन्दा माथि गयो, कुन प्रोजेक्टको भनेर पनि विवरण दिएको छ, अनि यसको प्यारामिटर भनेको flood level at coffer dam भन्यो। त्यस्तै गरी त्यसको भ्यालु सही दिएको छ ताकि मान्छेलाई बुझ्न सजिलो होस् भनेर करेन्ट भ्यालु चाहिँ 324.431 भनेर आयो। र यसको करिब 1 घन्टापछि चाहिँ त्यो फ्लड रिलिज भयो र त्यसमा फेरि हामीले चाहिँ नर्मल कन्डिसनको इस्यु अर्को म्यासेज इस्यु गऱ्यौँ। र जस्तो जहिले पनि हामीले फ्लड अथवा डिजास्टरको चाहिँ वार्निङ म्यासेज इस्यु गरिराख्दाखेरि हामीले सँगै चाहिँ के सोच्नुपर्छ भने त्यो रिलिज भएको इन्फर्मेसन पनि हामीले दिनुपर्छ। हामीले फ्लडको इन्फर्मेसन दियौँ, मान्छेहरू डाँडा डाँडा गएर बसिराखे, अब नेक्स्ट कहिले घर फर्किने हो त भने हामीले दिएनौँ भने त्यो अर्ली वार्निङ सिस्टम अथवा त्यो वार्निङ म्यासेज चाहिँ इन्कम्प्लिट हुन्छ, त्यो हाफ 50% मात्रै भयो। त्यसले मान्छेलाई चाहिँ सेभ त गर्यो तर अब इरिटेट पनि गर्यो, अब कति बेर बस्ने त, बाहिर पानी परिरहेछ, भिजिरहेछ, के गरिरहेछ भनेपछि यो कुराहरूको चाहिँ हाम्रो म्यासेजको चाहिँ ओपनिङ म्यासेज र क्लोजिङ चाहिँ गर्नुपर्ने हुन्छ। अब यो हामीले चाहिँ यो सबै चिजहरू 10 मिनट्सको डेटा अपडेटको आधारमा यो डाटालाई एनालाइसिस गरेर थ्रेसोल्ड कटिसकेपछि अनि हामीले चाहिँ साइरन, एसएमएस अलर्ट, भोइस अलर्टबाट चाहिँ अर्ली वार्निङ सिस्टमको चाहिँ यसरी हामीले डिजाइन गऱ्यौँ। अब क्वेसन आउँछ कि अब फ्ल्यास फ्लडलाई यसरी नै जान सकिन्छ त भन्ने क्वेसन आयो। अब हामीले यति बुझिसक्यौँ कि अब यो चाहिँ 10-10 मिनट्समा जुन नेक्स्ट अपडेट लिनको लागि 10 मिनट्स लाग्छ भनिसकेपछि अब हाम्रो त फ्ल्यास फ्लडमा त 10 मिनट्स भनेको त टु मच टाइम, हामीले आफैले देख्यौँ, रसगढी देख्यौँ, धारली देख्यौँ, तर योभन्दा अगाडि पनि हामीले धेरै फ्लडहरू देखिसक्यौँ कि त्यो हामीले 10 10 मिनट्सको डाटाले चाहिँ हामीलाई खासै धेरै चाहिँ बेनिफिट गर्दैन। त्यो भएर हामीले चाहिँ अब यो फ्ल्यास फ्लडको लागि चाहिँ डिफ्रेन्ट तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ, जुनको चाहिँ मैले अहिले नर्मल फ्लडको देखाएँ, त्यसै गरी चाहिँ एउटा पिक्चोरियल भ्यूबाट चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। र अहिले पनि फेरि मोनिटरिङ स्टेसनको पार्टमा सेम नै भयो, फेरि फ्लड स्टेसनै हुन्छ हाम्रो, त्यसपछि रेनगेज हुन्छ, अब ल्यान्डस्लाइडको लागि हो भने ल्यान्डस्लाइड मोनिटरिङ डिभाइसहरू हुन्छ। तर ती सबै एउटा हजुरहरूले एउटा सेन्सर एन्ड आइओटी डिभाइस भनेर चाहिँ अथवा डाटा लगर भनेर क्याटेगोराइज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त्यो डेटालाई चाहिँ अब हामीले यहाँनिर चाहिँ डिफ्रेन्स देख्नुहुन्छ। अघि हामीले चाहिँ मोबाइल नेटवर्कबाट 10 10 मिनट्समा चाहिँ डेटा कम्युनिकेट गरिरहेको थियौँ भन्यो भने अब चाहिँ हामीले यसलाई चाहिँ अब वायरलेस टेक्नोलोजीबाट चाहिँ अब प्रत्येक सेकेन्डको डाटा मोनिटर गरिरहेको छौँ। भनेपछि जसरी हाम्रो मुटु चाहिँ धड्किन्छ त्यसरी नै हामीले प्रत्येक पल्सको डाटा चाहिँ हामीले डेटा सेन्टरमा पठाउँछौँ। त्यसै गरी अब अघिको चाहिँ हाम्रो अहिले यहाँ दुईवटा किन देखाइयो वायरलेस रिपिटर भने यो चाहिँ यहाँ नम्बरसम्म जान्छ। अहिले त हाम्रो मोबाइल नेटवर्क थियो, तपाईँले चाहिँ जति रिमोटली पनि त्यसलाई चाहिँ डाटा सेन्टरसम्म जान सक्नुहुन्थ्यो, तर अब हामी वायरलेस रिपिटर हामी चाहिँ लोकल नेटवर्कमा काम गरिरहेछौँ भनेपछि त्यहाँ चाहिँ नम्बर्स अफ रिपिटर हुन सक्ने भयो। तपाईँको फ्लड मोनिटरिङ स्टेसन र तपाईँको डेटा सेन्टर कति टाढा छ त्यसको रेस्पेक्टमा चाहिँ तपाईँसँग नम्बर्स अफ रिपिटरहरू हुन्छ, जुन चाहिँ मोबाइल नेटवर्कसँग रिलाइ गर्दैन, यसले आफै वायरलेस सिग्नल ट्रान्समिट गर्छ, आफै रिसिभ गर्ने हुन्छ, यसको आफ्नै इन्टरनल नेटवर्क हुन्छ। त्यसपछि यो रिपिटर हुँदै गयो, त्यसपछि यो चाहिँ हाम्रो डेटा सेन्टरमा पुग्यो र डेटा सेन्टरमा पुगिसके पनि अब प्रत्येक सेकेन्डको डाटा आउँछ भने त मान्छे त्यहाँ प्रत्येक सेकेन्डमा चाहिँ एक्टिभ भएर बसिराख्ने भन्ने पोसिबिलिटी हुँदैन त्यसमा। त्यो भएपछि त्यसमा पनि हामीले चाहिँ अटोमेटिक हिसाबले चाहिँ वार्निङ राख्ने, इन्टरनल वार्निङ सिस्टम राखेको हुन्छौँ। यो बेलासम्म हामीले डेटा सेन्टरमा हामीले चाहिँ थाहा पाइसक्यौँ कि फ्लड आइराखेको छ, तर हामीले अहिले पनि पब्लिकलाई चाहिँ हामीले वार्निङ अलर्ट्सहरू इस्यु गरेको छैन भन्ने बुझ्नु पऱ्यो हामी डेटा सेन्टरसम्म पुग्दाखेरि। र यो केसमा चाहिँ अनि हामीले हेऱ्यौँ, त्यसमा हामीलाई चाहिँ रुमभित्रै एउटा साइरन बज्यो ताकि हामीलाई चाहिँ एटेन्सन दियो गएर हामीले हेऱ्यौँ। अनि हामीले हेर्दाखेरि त अब अघिको चाहिँ हामीले 10 मिनट्सको हेरेको भए त हामीले अघि आएकै छैन भन्थ्यौँ, यो त फल्स रिडिङ हो भन्थ्यौँ होला, तर हामीले त सेकेन्ड सेकेन्डको डाटा हेरेर भएर हामीसँग नम्बर्स अफ स्याम्पल्स भयो, एक सेकेन्ड अगाडि चाहिँ यो यति धेरै भइसकेको रहेछ, यो त बढ्दो क्रममा रहेछ, 10 सेकेन्डमा यति पुगिसकेको छ भनिसकेपछि तपाईँले त्यसलाई कन्फर्म गर्न सक्नुहुनेछ। त्यही भएर यसको हामीले चाहिँ जुन रिजोल्युसन चाहिँ 10 मिनट्सबाट झारेर हामी सेकेन्डमा 1 सेकेन्डमा गयौँ। अब हामी सेकेन्डमा कुरा गरिरहेका छौँ र त्यो आइसकेपछि हामीले सेकेन्डकै डाटाहरूको चाहिँ ट्रेन्ड हेरेर हामीले कन्फर्म गऱ्यौँ कि यो चाहिँ फ्लड नै हो, यो साँच्चै नै फ्लड हो अथवा अरू कुनै किसिमको डिजास्टर हो भनिसकेपछि अब हामीले चाहिँ तल्लो सेक्सनमा चाहिँ हामीले जुन कम्युनिटीहरू रिस्कमा रहेका छन्, भल्नरेबल कम्युनिटीहरू, भिलेजहरू अथवा पिपुल्स अथवा कन्स्ट्रक्सन साइट्सहरू जहाँ छ त्यहाँका मान्छेहरूलाई चाहिँ हामीले एसएमएस अलर्टहरू दिन सक्ने भयौँ। त्यस्तै गरी चाहिँ हामीले चाहिँ अर्को साइरन पनि दिन सक्ने भयौँ, जुन साइरन चाहिँ हामीले ठाउँ ठाउँमा दिन सक्छौँ। एउटा नेटवर्क बनाएर हजुरले यहाँ नम्बर्स ठाउँमा चाहिँ तपाईँले साइरन एउटै म्यासेज चाहिँ रिले गर्न सक्नुहुन्छ। जस्तो फर्स्ट साइरन बज्यो फर इक्जाम्पल, त्यसपछि सेकेन्डमा बज्यो र यसले चाहिँ वायरलेस थ्रु त्यसलाई पास गर्दै गइरहेको छ र यसपछि चाहिँ यो हाम्रो मेन कम्युनिटीमा पुग्यो। एउटा स्याम्पल हामी सुनौँ।
सावधान! खोलामा अकस्मात ठुलो बाढी आएकोले कृपया छिटो भन्दा छिटो सुरक्षित स्थानतर्फ जानुहोला।
भनेपछि यसरी हामीले चाहिँ अब एउटा सम्पूर्ण तपाईँले चाहिँ सेन्सरले डाटा सेन्स गरेदेखि लिएर त्यसको डाटा कम्युनिकेसन, त्यसको भेरिफिकेसन र त्यसपछि अर्ली वार्निङ दिने कम्पोनेन्टहरू सबै हामीले यसरी देख्न सक्छौँ। र यो चाहिँ रियल रूपमा हामीले धेरै प्रोजेक्टहरूमा अलरेडी इम्प्लिमेन्ट पनि गरिसकेका छौँ र धेरै सक्सेस पनि भएको छ। र योभन्दा अगाडिको थोरै हिस्ट्रीको चाहिँ म ड्रब्याक भन्न चाहन्छु कि हामीले पहिला हामी पनि के भयो भने अहिले चाहिँ यो एडभान्समेन्ट, टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि अब त मान्छे किन चाहियो, यो त सबै कुरा चाहिँ अटोमेटेड गरे भइहाल्छ, अब मान्छे त सुतेर बसे हुन्छ, सेन्सर छ, यो छ, त्यो छ, अर्ली वार्निङ आफै बज्छ भन्यो। अनि त्यो तपाईँको चाहिँ त्यो मोडेलले मान्छेलाई झन् सुत्न दिएन, किनभने एक दुईवटा यस्तो फल्स अलार्म गरेर मान्छे राति राति कुदे होइन, तर त्यहाँ केही पनि भएकै छैन भनिसकेपछि अनि हामीले चाहिँ अहिले ह्युमन भेरिफिकेसन कम्पोनेन्टलाई चाहिँ जसरी पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले यसलाई जोड दिइराखेका छौँ। र यो भनेको चाहिँ हाम्रो जुन डेटा सेन्टर भनिराखेका छौँ जहाँ चाहिँ मान्छे हुन्छ जसले चाहिँ ह्युमनली भेरिफाई गर्न सक्छ भन्ने ठाउँमा हुने भयो। भनेपछि योभन्दा हामीले चाहिँ डेटा सेन्टर कहाँ राख्न सक्छौँ भने फर्स्ट रिस्क एरियामा चाहिँ हामीले यसलाई चाहिँ डेटा सेन्टर राख्न सक्छौँ। र त्योभन्दा माथि हामीले जति पनि अब हामीले त्यहीँ मोनिटर गरेर त हुँदैन, त्यसको केही नभए 8-10 किलोमिटर हामीले माथि राखिरहेको हुन्छौँ। भनिसकेपछि त्यो ठाउँबाट चाहिँ हाम्रो डेटा सेन्टरसम्म चाहिँ हामीले वायरलेस टेक्नोलोजीबाट चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ। र फर्स्ट हाम्रो चाहिँ फर इक्जाम्पल छोरोल्पा सम्झिनु भयो भने सबैभन्दा माथि ना भिलेज छ भने ना भिलेज चाहिँ हाम्रो डेटा सेन्टर हुनसक्छ। फर इक्जाम्पल ना भिलेजमा पनि मान्छे हुँदैनन् भन्यो भने त्योभन्दा तल बेदिङ छ, बेदिङ डेटा सेन्टर हुनसक्छ। अब बेदिङमा नि हुँदैनन् भन्यो भने अझै तलसम्म चाहिँ हामीले त्यति पार्ट जुन फर्स्ट स्टेसनसम्म चाहिँ हामीले वायरलेसबाट डेटा प्रत्येक सेकेन्डको हेर्ने र जहाँ मान्छेले भेरिफाई गरेर चाहिँ कन्फर्म गर्न सक्छ त्यसभन्दा तल चाहिँ हामीले डेटा सेन्टर राख्नु पर्दैन, तल चाहिँ बल्ल अर्ली वार्निङ सिस्टम राख्ने। यसरी जाँदाखेरि चाहिँ हाम्रो अर्ली वार्निङ सिस्टमले हाम्रो डिजास्टरलाई एकदमै राम्रोसँग रेस्पोन्स गर्न सक्छ भन्ने चाहिँ हामीले यो पायौँ। र पछि चाहिँ हामीले अहिले तनहुँमा राख्दा पनि हाम्रो डेटा सेन्टर हामीले गार्ड हाउस राखेका छौँ। हामीले त जुन मान्छे यसमा इन्जिनियर बस्नुपर्छ, पिएचडी गर्नुपर्छ भन्ने नै छैन, उसलाई हामीले क्यापेसिटी बिल्डिङ मजाले ट्रेनिङ गरेर सक्छौँ। खालि के हो भने इक्विपमेन्टमा मात्रै चाहिँ भर पर्दाखेरि चाहिँ फल्स अलार्मिङले गर्दाखेरि यसको चाहिँ ट्रस्ट गुम्न सक्छ, त्यो जुन चाहिँ हाम्रो यो होल सिस्टमको लागि धेरै ठुलो चाहिँ नोक्सान हुन्छ। मान्छेले ट्रस्ट गुमाइसक्यो भने त्यो राख्नुको कुनै अर्थ हुँदैन। त्यस कारण चाहिँ हामी बरु 2 सेकेन्ड ढिलो हौँ अथवा 10 सेकेन्ड ढिलो हौँ, तर हामीले भेरिफाइड इन्फर्मेसन मात्रै रिले गर्ने बानी गऱ्यौँ भने चाहिँ यसको इफेक्टिभनेस एकदम हाई भएर जान्छ। र अब यही केसमा चाहिँ हाम्रो चाहिँ अब फर इक्जाम्पल रसुवागढी केसको हेरौँ। रसुवागढीमा चाहिँ अब हामीलाई चाहिँ अहिलेसम्म त हामीले यो अर्ली वार्निङ सिस्टम यसरी भनौँ न एउटा ओपनली बहसमा आएको पनि छैन, अथवा आइसके पनि हामीले त्यसलाई रियलाइज गरेर इम्प्लिमेन्टतिर गएको छैन। र धेरै हामी इन्जिनियरहरूको बढी फोकस चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हुन्छ। अहिले पनि हामीले चाहिँ अब रसुवागढीमा चाहिँ फेरि फ्ल्यास फ्लड आयो भने के गर्ने भने होइन रिटेनिङ वाल लाउने, के लाउने, रिभर ट्रेनिङ गर्ने भनिरहेको हुन्छ होइन, जुन कुरा चाहिँ यसमा त्यसले काम गर्दैन। र अब हामीले चाहिँ यही रसुवागढीलाई एउटा केस एक्जाम्पल बनाएर हेऱ्यौँ। यो इमेजिनरी मात्रै हो, यो अहिले बनिसकेको छैन, तर यसलाई चाहिँ यसरी गऱ्यो भने हामीले यो डिजास्टर रोक्न सक्छौँ भनेर चाहिँ एक्सप्लेन गर्न खोजिएको छ। र रसुवागढीमा चाहिँ ठ्याक्कै रसुवागढीको माथि हेर्नुभयो भने दुईवटा खोलाहरू, ठुल्ठुलै खोलाहरू छ र जुन चाहिँ फेरि चाइनाको बोर्डर पनि हो। भनेपछि हामी चाहिँ योभन्दा अपस्ट्रिम हामीले कुनै इन्टरभेन्सन गर्न सक्दैनौँ, हामीले कुनै सेन्सरहरू राख्न अथवा काम गर्न पनि सक्दैनौँ। जुन हाम्रो साउदर्न पार्टमा नै हामीले काम गर्ने हो र यो बोर्डर भएको हिसाबले रिभरको चाहिँ डाउन स्ट्रिम साइड चाहिँ हामीले युज गर्छौँ। र यसमा चाहिँ हामीले गुगल अर्थबाट पनि हेऱ्यौँ। गुगल अर्थबाट हेर्दाखेरि करिब 8 देखि 10 किलोमिटर माथि चाहिँ हामीले स्टेसनहरू राख्न सकिने जस्तो टोपोग्राफी देख्यौँ र दुवै ठाउँमा राख्नुपर्ने देखियो, किनभने दुईवटा इक्वल म्याग्निच्युडको खोलाहरू जस्तो देखिएको छ। र त्यो थ्रु चाहिँ हामीले जङ्सन लिएर फर इक्जाम्पल अब हाम्रो फोकस चाहिँ रसुवागढी हाइड्रो पावरको चाहिँ ड्याममा त्यो अर्ली वार्निङ इस्यु गर्ने हो फर्स्ट भन्ने भयो भने चाहिँ त्यो चाहिँ डेटा सेन्टर हुन सक्ने भयो। For example Rasuwagadhi hydro power project थिएन भन्यो भने त्योभन्दा तलको नियरेस्ट हाम्रो रिस्की एरिया भनेको टिमुरे भिलेज हो, अब त्यहाँ चाहिँ हाम्रो डेटा सेन्टर हुन सक्ने भयो। भनेपछि अहिले हामीलाई आफैलाई थाहा छ कि रसुवागढी प्रोजेक्ट चाहिँ ठ्याक्कै जङ्सनमै छ। त्यो भएपछि रसुवागढीको जुन ड्याम कन्ट्रोल बिल्डिङमा जहाँ अपरेटरहरू 24 घन्टा काम गर्छन्, फर इक्जाम्पल अहिले पनि काम गरिरहेका थिए, तर उनीहरूसँग चाहिँ यो अर्ली वार्निङ सिस्टम नभएर उनीहरूले यसमा कुनै हिसाबले रेस्पोन्स गर्नै सकेन। भनेपछि अब मानौँ कि हामीले चाहिँ अब यसरी चाहिँ डेभलप गऱ्यौँ भने अब सेन्सरले त्यसमा सेन्सर भनेपछि फेरि फ्लड सेन्सर र रेनफल सेन्सर हुन्छ र त्यो डाटा चाहिँ वायरलेस टेक्नोलोजीबाट अब त्यसमा साइट कन्डिसन अनुसार हाम्रो वायरलेस रिपिटरहरूको नम्बर थपघट हुन सक्ने भयो। त्यो डाटा चाहिँ हामीले रसुवागढीको ड्यामको कन्ट्रोल रुममा हेर्छौँ र कन्ट्रोल रुममा हामी त्यसरी प्रत्येक सेकेन्ड हेरिराख्नु परेन, त्यहाँको सफ्टवेयरले नै त्यो तपाईँको चाहिँ थ्रेसोल्ड चेकिङ गरिराखेको हुन्छ र त्यसले चाहिँ एउटा थ्रेसोल्ड जुन वार्निङ लेभल कटिसकेपछि उसले इन्टरनल साइरन बजाइदिन्छ। इन्टरनल साइरन बजाएपछि हामी आफ्नो काम छोडेर त्यहाँ गएर भेरिफाई गर्न जाँदा भयो र त्यहाँ गइसकेपछि लाग्यो कि हामीलाई यो फ्ल्यास फ्लडै हो, किनभने यो 4-5 सेकेन्डभन्दा अगाडिदेखि लगातार यो चाहिँ बढिरहेको छ। भनेपछि हामी अहिले हेर्नुहोस् त हामी सेकेन्डमा कुरा गर्न सक्ने भइसकेका छौँ। भनेपछि हामी सेकेन्डभन्दा सानो रिजोल्युसनमा हामीले कुनै डिजास्टरलाई त्यसरी रेस्पोन्स गर्नै पर्दैन। भनेपछि हामीले त एभ्री सेकेन्डमा हामीले चाहिँ फ्लडको भ्यालु जुन फ्लड अपडेट पाइरहेको हुन्छौँ र त्यहाँ पाएपछि हामीलाई कन्फर्म भयो भनेपछि हामीले चाहिँ अब फेरि वायरलेस नेटवर्क थ्रु अथवा चाहिँ जिएसएम थ्रु चाहिँ हामीले साइरन एक्टिभेट गर्न सक्छौँ, जुन चाहिँ तपाईँले गुगलमा हेर्नुभयो भने त्यसको नजिकै टिमुरे छ। र त्यस्तै गरी तल जति पनि ठाउँमा हामीले डाउन स्ट्रिम जतिसम्म दिने हो त्यसमा चाहिँ हामीले साइरन नेटवर्कहरू कनेक्ट गर्दै गर्दै एउटा नेटवर्क वायरलेस नेटवर्क बनाउँदा पनि भयो अथवा चाहिँ जिएसएमबाट चाहिँ हामीले साइरन इस्यु गर्दा पनि भयो। र धेरै ठाउँमा चाहिँ एक्सट्रिम वेदर कन्डिसनमा जस्तो फ्ल्यास फ्लडमा बरु कम्युनिकेसन डिस्टर्ब हुने चान्स अलिक कमै हुन्छ, अदरवाइज चाहिँ तपाईँको फ्लडिङ एकदम इन्टेन्स फ्लडिङ केसमा चाहिँ तपाईँको सबै अब 3-4 दिनदेखि चाहिँ सोलर छैन, त्यहाँको रिमोट टावर मोबाइल टावरहरूले काम गरेको छैन र त्यही बेला चाहिँ फेरि सम्पूर्ण कम्युनिकेसनहरू डिस्टर्बेन्स हुने केस हुन्छ। त्यो भयो भने चाहिँ हामीले वायरलेस सिस्टमबाट चाहिँ काम गर्नुपर्ने हुनसक्छ। र जुन हामीले भेरिफाइड इन्फर्मेसन रिले गर्ने कुरामा चाहिँ हामी आइदर वायरलेसमा अर चाहिँ जिएसएम नेटवर्कमा जान सक्छौँ र त्योभन्दा माथिको केसमा चाहिँ हामी जिएसएममा जान सक्दैनौँ। जुन डाटा कलेक्सन गरेर तपाईँलाई डेटा सेन्टरसम्म दिने चाहिँ फ्ल्यास फ्लडको केसलाई हामीलाई रिस्क यो थाहा भयो कि यहाँ चाहिँ फ्ल्यास फ्लड आउन सक्छ भन्ने सोच्यौँ भने त्यसमा चाहिँ हामीले जिएसएम नेटवर्कमा काम गर्नु हुँदैन।
किनभने तपाईँको डेटा ट्राफिक नै यति हाई हुन्छ कि तपाईँले प्रत्येक सेकेन्ड चाहिँ डेटा चाहिँ तपाईँले मोबाइल डेटाबाट पठाउन भन्ने कुरो पोसिबलै हुँदैन। यसले प्रोसेसिङ गर्न, सेन्ड गर्न पनि कम्तीमा 2-3 मिनट लाग्छ र तपाईँको चाहिँ डेटा ट्राफिक पनि एकदम हाई हुन्छ, नेटवर्क जाम गर्न सक्छ। र अर्को कुरा चाहिँ कुनै पनि केसमा चाहिँ नेटवर्क फेल भयो भने फेरि हामीले सम्पूर्ण इन्फर्मेसन लस गर्छौँ र हामीले तल जुन सोचिरहेको छौँ इभ्याकुएसन गर्ने, सेफ गार्ड गर्ने कुराहरू चाहिँ गर्न सक्दैनौँ। र यो चाहिँ हामीले एउटा रसुवागढीको लागि चाहिँ बनाएको स्याम्पल भयो। र अर्को चाहिँ धारलीको हेर्नुभयो भने यो अब यसमा हेर्नु त मैले यता लेफ्ट साइडमा चाहिँ यसको अलिकति ओभरअल क्याचमेन्ट देखिने गरिराखेँ होइन। अब यसमा चाहिँ इलङ्गेटेड टाइपको तपाईँको एउटा क्याचमेन्ट देखिन्छ र यसको अझै माथि मैले क्याप्चर गरेन, माथि हेर्नुभयो भने चाहिँ पुरै स्नो कभर्ड क्याचमेन्ट रहेको छ। र अहिले आएको फ्लड चाहिँ स्नो मेल्ट भएर आएको होइन कि त्यहाँ चाहिँ त्यो बेसिनमा क्लाउड बर्स्ट भयो। र अघि हामीले जसरी फ्ल्यास फ्लड आउन सक्छ भनेर जुन फ्ल्यास फ्लडको क्यारेक्टरिस्टिक्सहरू हेऱ्यौँ, स्टिप ग्रेडियन्ट छ, सानो क्याचमेन्ट छ, अनि सानो चाहिँ रिभर च्यानल छ भने चाहिँ सबै यहाँ छ हेर्नु त। भनेपछि यो सबै हुँदाखेरि हाम्रो यसमा त एउटा के कमी भएछ चाहिँ भन्दाखेरि यो कम्युनिटी अथवा यो सेटलमेन्टमा चाहिँ भने हामी रिस्क त रहेछ, हामीले त त्यो तरिकाले त कहिले हेर्दै हेरेनौँ नि त। हामी त एकदम रिस्की एरियामा हामी यो फ्ल्यास फ्लडको चाहिँ एनी टाइम आउन सक्छ, हामी चाहिँ यो जोखिमयुक्त क्षेत्रमा छौँ भन्ने कुरा हाम्रो जुन अघि हामीले अर्ली वार्निङ सिस्टमको फर्स्ट पिलरको छलफल गऱ्यौँ, रिस्क नलेज भन्ने, हामी चाहिँ त्यहीँ नै चुकेका रहेछौँ। अहिले हेर्दाखेरि यसमा क्षति किन भयो त भनेर सोचौँ भने हामीलाई चाहिँ हामी रिस्की एरियामा छौँ भन्ने नलेजै रहन्छ भन्ने कुरा भयो। यदि हामीलाई त्यो नलेज हुन्थ्यो भने हामीले चाहिँ अब यसमा अर्ली वार्निङ सिस्टमहरू राख्थ्यौँ र केही न केही हामीले चाहिँ मान्छे अहिलेको क्षतिभन्दा धेरै कम चाहिँ हामीले गर्न सक्थ्यौँ। र यसमा चाहिँ अब मैले यसमा नेटवर्क बनाएको छैन र यसको प्रिन्सिपल पनि सेम नै हुन्छ। यसको चाहिँ 8 देखि 10 किलोमिटर अथवा कहाँनिर सुइटेबल हुन्छ त्यहाँ हामीले flood monitoring station, rain gauge स्टेसनहरू राख्ने र त्यो डेटालाई चाहिँ हामीले एउटा यहाँनिर डेटा सेन्टरमा राख्ने। र अब हामीलाई कस्तो हुन्छ भने पहिला त हामीलाई रिस्क छ भन्ने त्यो रिस्क नलेज हुनु पऱ्यो, अनि त्यसपछि चाहिँ अब त्यसमा चाहिँ सरकारले काम गर्ने हो कि अथवा कम्युनिटी बेस्ड राखेर चाहिँ एकजनालाई चाहिँ तलब दिने गरी चाहिँ उसलाई सम्पूर्ण डे टु डे मोनिटर गर्न लाउने हो कि, त्यसरी बल्ल त्यो चिजहरू ट्रिगर हुन्छ नि त। अहिले त हामीले त्यहाँ राख्यो भने पनि किन राख्ने, यो त बेकारमा खर्च, हामीले पैसा उठाएर यहाँ आफ्नो घर खर्च चलिरहेको छैन, त्यो अर्ली वार्निङ सिस्टममा पैसा कम्युनिटीबाट उठाउने भने जस्तो लाग्छ होइन। तर जब हामीले रिस्क यसको एसेसमेन्ट गरेको थियो भने वास्तवमा त्यो गर्नु पर्थ्यो, अथवा चाहिँ हामीले त्यो चिजहरू चाहिँ भनेको भए सरकारी तर्फबाट पनि कुनै अर्ली वार्निङ सिस्टमका प्रोजेक्टहरू आउन सक्थ्यो। त्यो भयो। अब अर्को चाहिँ अब हामीले अहिले फ्लड र रेनफलको कुरा गरिराख्दाखेरि अर्को त्यो चाहिँ हामीले डाइरेक्टली ह्युमन लाइफलाई एफेक्ट गर्ने कुरा भयो। अर्को चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको सर्भिसेबिलिटीलाई चाहिँ एफेक्ट गर्ने कुरा चाहिँ हाम्रो सेडिमेन्ट मोनिटरिङ हुन्छ। भनेपछि हामीले जुन फ्ल्यास फ्लडमा अघि नै भनेका छौँ कि टन्स अफ तपाईँको चाहिँ ह्युज एमाउन्ट अफ सेडिमेन्ट त्यसले क्यारी गर्छ। त्यो भइसकेपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ अब रियल टाइम सेडिमेन्ट मोनिटरिङ गर्न सक्यौँ भने हाम्रो जुन अपरेसन स्ट्राटेजीहरू, अब गेट अपरेसन गर्ने, क्लोज गर्ने, इन्टेक फ्लसिङका कुराहरू, डाइभर्सन गर्नुपर्ने कुरा, त्यसै गरी हाइड्रो पावर त योसँग एकदमै धेरै सेन्सिटिभ छ। तपाईँको चाहिँ फ्लड आएर फ्लडको एमाउन्टले ड्यामेज गर्ने एउटा पार्ट भयो, फिजिकल ड्यामेज फ्लडको म्याग्निच्युडले। अर्को कुरा चाहिँ त्यो फ्लडसँगै डेब्रिज छिर्यो भने तपाईँको टर्बाइन, हाइड्रो टर्बाइन्सहरू चाहिँ ध्वस्त पारिदिन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ रियल टाइम सेडिमेन्ट मोनिटरिङको पार्टलाई पनि हामीले अर्ली वार्निङ सिस्टमको कम्पोनेन्टभित्र एज अ सेन्सिङ पार्टलाई कभर गर्न सक्छौँ, जुन चाहिँ मान्छेको ह्युमन लाइफसँग बढी रिलेटेड भन्दा पनि हाम्रो इन्फ्रास्ट्रक्चरको सर्भिसेबिलिटीसँग चाहिँ बढी रिलेटेड रहेको छ। र यो दुइटामै हामीहरूले चाहिँ नेपालमा काम गरिराखेका छौँ। र यसको चाहिँ रियल टाइम सेडिमेन्ट मोनिटरिङको चाहिँ दुईवटा टेक्नोलोजीहरू हुन्छ। एउटा चाहिँ अप्टिकल ब्याक स्क्याटर सेन्सर भन्छ, अर्को चाहिँ एकस्टिक ब्याक स्क्याटर सेन्सर भन्छ। र हामी सबै इन्जिनियर्सहरूले फिजिक्स पढेर आएको हुन्छौँ, अनि ब्याक स्क्याटरिङ भने के हो, त्यसलाई चाहिँ लाइटलाई कसरी ब्याक स्क्याटर गर्छ, त्यस्तै साउन्डलाई चाहिँ पार्टिकल्सले साउन्डलाई कसरी ब्याक स्क्याटर गर्छ भन्ने कुराहरू चाहिँ हामीले पढेर आएको हुन्छ, थ्योरिटिकली हुन्छ होइन। तर हामीले यो डेप्थमा सोचिरहेको हुन्नौँ कि त्यही प्रिन्सिपललाई चाहिँ हामीले सेडिमेन्ट कन्सन्ट्रेसन मोनिटरिङको लागि चाहिँ डेप्लोय गरौँ भन्ने कुरा चाहिँ हामीले सोच्न सकिरहेको हुन्नौँ। तर युरोपमा हुनुहुन्छ, अब युकेतिर अनि युएसतिर चाहिँ उनीहरूले त्यही टेक्नोलोजी जुन हामीले त फेरि हामीलाई पनि थाहा थियो, उनीहरूलाई हामीलाई भन्दा बढी भएको चिज त होइन, त्यो चिज त हामीले पनि पढेर आयो, तर हामीले पढ्यो सिद्धियो, अब धेरै नम्बर ल्याउने भनेर बढी घोक्यो, राम्रो नम्बर पनि ल्याइयो होइन। तर हामी यस्तो इनोभेसन डेभलपमेन्टतिर त हामी नेपालीहरू, नेपाली इन्जिनियरहरू नेपालमै बसेर गर्न सक्ने स्थितिमा हामी त्यो मेन्टालिटीमा त छैनौँ। भनेपछि यो पहिला चाहिँ हजुरको अप्टिकल ब्याक स्क्याटर सेन्सर भनेर आयो पहिलो डेभलपमेन्ट चाहिँ, जुनमा चाहिँ त्यसले जुन हाम्रो लाइट जान्छ र त्यहाँ सेडिमेन्ट पार्टिकल्स हुन्छ पानीभित्रको, त्यो पार्टिकल्समा चाहिँ लाइट चाहिँ स्क्याटरिङ हुन्छ र त्यो स्क्याटरिङ भएको चाहिँ एमाउन्ट त्यसको क्लाउडनेस हेरेर चाहिँ त्यसमा चाहिँ यति कन्सन्ट्रेसन छ भन्ने हिसाबले नाप्ने टेक्नोलोजी चाहिँ त्यो भयो। र यो चाहिँ हाम्रो फाइन्स पार्टिकल्स जुन सिल्ट क्लेहरूलाई चाहिँ बढी काम गर्छ, यसले यसको चाहिँ स्क्याटरिङ राम्रो हुन्छ।
र यसमा चाहिँ यसको डिमेरिट भन्नुपर्छ कि यसको वाटर टर्बिडिटी, अब त्यसमा लाइटिङ कन्डिसन तिनीहरूले पनि त्यो चाहिँ आखिर फेरि यो त लाइटकै फेनोमेना भयो, त्यो हिसाबले चाहिँ लाइट एफेक्टेड भयो भने यसको चाहिँ एकुरेसी पनि त्यसमा चाहिँ डिग्रेड हुँदै जान्छ। त्यस्तै गरी यसको चाहिँ क्यालिब्रेसन चाहिँ हामीले आफ्नो जुन एप्लिकेसनलाई युज गरिरहेको छौँ, खोलामा अथवा क्यानलमा छ भने त्यही ठाउँको लागि चाहिँ यसले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ युनिभर्सल्ली क्यालिब्रेट भएर फ्याक्ट्रीबाट क्यालिब्रेट भएर आउन सक्दैन। तपाईँको सेडिमेन्टको चाहिँ पार्टिकल साइज कस्तो छ, ग्रेन कस्तो छ, टेक्स्चर कस्तो छ, यसको चाहिँ सेप कस्तो छ, यी सबै चिजहरूबाट चाहिँ यसको चाहिँ रिफ्लेक्सन जुन ब्याक स्क्याटरिङ चाहिँ फरक पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यसलाई चाहिँ हामीले फिल्डमा नै क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। र फिल्डमा चाहिँ कुनै किसिमको चाहिँ चेन्जेस, एब्रुप्ट चेन्जेसहरू आयो, एकदम सधैँ चाहिँ तपाईँको चाहिँ फाइन पार्टिकलहरू मात्रै आइरहेको थियो, तर अब एकदम कहीँ ल्यान्डस्लाइड भएर एकदम कोर्स पनि आयो भने चाहिँ फेरि यसको एकुरेसी चाहिँ काम गर्दैन, एउटा रेन्जमा यसले काम गरिरहेको हुन्छ होइन, त्यो भयो। अनि अर्को चाहिँ बायोफलिङ अनि एयर बबल्स अल्गाईहरूले चाहिँ यसले डाइरेक्ट नै असर गरिरहेको हुन्छ। यो एकदम हाइली सेन्सिटिभ हुन्छ, किनभने जुन जुन विन्डोबाट यसले चाहिँ अप्टिकल लाइट पठाउँछ त्यसमा कुनै किसिमको ब्लकेज भयो सिल्टको कारणले अथवा चाहिँ बायोफाइलिङ भयो अथवा त्योभन्दा अगाडि एयर बबल्सहरू छ भने चाहिँ यसले चाहिँ आफ्नो रिजल्टमा एकदम असर गरिरहेको हुन्छ। र यसको चाहिँ एप्लिकेसन भनेको एकदम क्लियर वाटरमा सबैको स्यान्ड पार्टिकलहरू छ भन्ने केसमा चाहिँ यसले एकदम आइडियल्ली काम गर्छ होइन। अब त्यो केस चाहिँ हामीले पाउन धेरै रियल वर्ल्डमा चाहिँ त्यो चिजहरू पाउन एकदम गाह्रो हुन्छ। र यसको टेस्ट क्यालिब्रेसनै क्लियर पानीमा तपाईँको चाहिँ अनसोलुबल जुन फाइन स्यान्डहरू क्लेहरू राखेर गरिराखेको हुन्छ होइन, जुन चाहिँ अब हाम्रो खोलाको केसमा त अब धेरै डर्टी हुन्छ, टर्बिडिटी एकदम हाई हुन्छ, कलरफुल हुन्छ, त्यस कारणले चाहिँ यो धेरै काम गर्न सक्दैन। र यो पछिको नेक्स्ट डेभलपमेन्ट चाहिँ यसका लिमिटेसनहरूलाई ओभरकम गर्ने गरी चाहिँ एकस्टिक ब्याक स्क्याटर मेथड आएको हो, जुन चाहिँ योभन्दा धेरै रोबस्ट छ, धेरै नै योभन्दा इन्सेन्सिटिभ छ। र यसले काम गर्ने अघि जसरी लाइटलाई ब्याक स्क्याटर गरेर हामीले लाइटको ब्याक स्क्याटरिङ इन्टेन्सिटीबाट चाहिँ हामीले यसको सेडिमेन्ट कन्सन्ट्रेसन पत्ता लगाउँथ्यौँ भने अब चाहिँ हामीले कुनै स्पेसिफिक फ्रिक्वेन्सीको चाहिँ हामीले साउन्ड पठाउँछौँ, सेन्सरले साउन्ड पठाउँछ र त्यसको चाहिँ जुन इको, जुन अल्ट्रासाउन्ड रिफ्लेक्सन हुन्छ त्यसको आधारमा चाहिँ उसले सेडिमेन्ट कन्सन्ट्रेसनको मात्रा त्यसले पत्ता लगाउन सक्छ। र यो चाहिँ अब फाइन पार्टिकल्समा मात्रै छैन, यसको चाहिँ वाइड रेन्ज अफ एप्लिकेबिलिटी छ, जुनले चाहिँ सिल्टदेखि कोर्स स्यान्ड ग्राभेलसम्म पनि यसले चाहिँ मेजर गर्न सक्छ। र यो चाहिँ खोलाको टर्बिडिटी, वाटर कलर, डर्टिनेस यस्तो कुरामा चाहिँ यसले एफेक्ट गर्दैन, यो चाहिँ सिधै यसले पार्टिकलसँग मात्रै रियाक्ट गर्छ। त्यस्तै गरी यसमा क्यालिब्रेसन पनि त्यति धेरै अप्टिकल फाइबर ओबिएस जस्तो चाहिँ हाम्रो अप्टिकल ब्याक स्क्याटर सेन्सर जस्तो चाहिँ हामीले फ्रिक्वेन्टली क्यालिब्रेसन गरिराख्नु पर्दैन। र ओभर the time तपाईँ 10 इयर्ससम्म पनि यसले एकचोटि वन्स क्यालिब्रेटेड भएर यसले वेल फङ्सन गरिसकेपछि तपाईँले यसलाई चाहिँ मजाले लङ टर्ममा युज गर्न सक्नुहुनेछ। त्यसै गरी अब यो चाहिँ अप्टिकल इन्टरफेरेन्स भनेको अब तपाईँको राति बिहान दिउँसो अथवा टेम्परेचरसँग होइन, लाइटको इन्टेन्सिटीसँग चाहिँ यसको खासै फरक पर्दैन, यसले कुनै असर गर्दैन। र यो चाहिँ अघिको भन्दा बेटर हाम्रो चाहिँ एडभान्टेज छ यसको चाहिँ एकदम हार्स कन्डिसनमा अनि एकदम हाई सेडिमेन्टहरू रहेको ठाउँमा होइन, त्यस्तो ठाउँमा पनि यो चाहिँ युज गर्न सकिन्छ। र मैले चाहिँ अब यी सबै अहिलेसम्मको जुन मेथड्सहरू टेक्नोलोजीहरू भनिसकेपछि यसलाई थोरै अब कन्क्लुड गर्नतिर चाहन्छु। र अब यसमा हामीले अहिले बुझिसक्यौँ कि नर्मल फ्लड हामीले अहिले जुन करेन्ट प्र्याक्टिसबाट गरिराखेका छौँ त्यो पार्टहरूबाट गर्न सकिन्छ। र करेन्ट प्र्याक्टिसमा पनि हामीले चाहिँ जुन मोनिटरिङ गरिराखेका छौँ अनि कम्युनिकेसन गर्ने र रेस्पोन्स गर्ने कुराहरूमा चाहिँ हामी अझै पनि ल्याकिङ छौँ। जुन इन्फर्मेसन दिने त्यसलाई त्यसपछि चाहिँ त्यो सूचनाको आधारमा चाहिँ हामीले रेस्पोन्स गर्ने कुराहरू चाहिँ हामी अझै पछाडि छौँ। जुन चाहिँ अहिले रसगढीमा पनि अहिले गुनासो एउटा के छ भने थाहा पनि दिएको थियो मान्छेलाई फ्लड आएको छ भनेर पनि इन्फर्मेसनसम्म पुगेको थियो भनेपछि हामी थर्ड पिलरसम्म पुगिसकेका थियौँ, तर मान्छेले रेस्पोन्सै गर्दैन, त्यो सूचनालाई पत्याउँदैन, त्यसको रियाक्टै गरेन। अब घरमा भित्र बस्ने मान्छे घरभित्र बस्यो, रोडमा हिँड्ने मान्छे रोडमा हिँड्यो, त्यो चाहिँ भयो भन्ने पनि अहिले यसमा कुराहरू सुन्न आइराखेको हुन्छ। र अर्को चाहिँ अब हामीले फ्ल्यास फ्लड मोनिटरिङलाई अघि हामीले यो थ्रु the presentation हामीले नलेज एक्वायर गऱ्यौँ कि फ्ल्यास फ्लड मोनिटरिङको चाहिँ स्पेसल टेक्नोलोजीबाट जानुपर्ने हुन्छ, जुनमा चाहिँ हामीले मोबाइल नेटवर्क टेक्नोलोजीबाट चाहिँ यसलाई काम गर्न सक्दैनौँ। र पिपुल्सहरू अथवा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू को को चाहिँ रिस्कमा छ त फ्लडको हिसाबले आज हामीले धेरै चाहिँ डिजास्टर मध्येको फ्लडलाई चाहिँ बढी फोकस गऱ्यौँ भने जस्तो पिपुल्सहरू जुन चाहिँ रिभर ब्याङ्कहरूमै बसेका छन्, जस्तो सुकुम्बासी बस्तीहरू छ अथवा कन्स्ट्रक्सन वर्कर्सहरू छ जसले क्याम्प गरेर बसिरहेछन् होइन, उनीहरू एकदम रिस्कमा हुन सक्ने भए। अर्को चाहिँ जस्तो रिभरलाई नै आफ्नो आय आर्जनको चाहिँ स्रोत साधन बनाएका मान्छेहरू जस्तो फिसरम्यानहरू, त्यस्तै अब त्यहाँको बालुवा गिटीमा उठाउने उत्खनन गर्ने मान्छेहरू हुन सक्ने भए। अर्को चाहिँ अब रिभर साइड होटेल्सहरू रिसोर्ट्सहरू जहाँ हामी चाहिँ इन्टरटेनमेन्ट गर्न जान्छौँ त्यो ठाउँहरू आफैमा पनि त्यसमा चाहिँ फ्लड रिस्कमा रहन सक्ने भए।
र अर्को चाहिँ अघि नै भने जस्तै इन्फ्रास्ट्रक्चरहरू ड्याम बनाउँदाको केस होला अथवा ब्रिजको पाइलिङका कामहरू गर्दा होला अथवा खानेपानीका मुहानहरू बनाउँदा होला, जुन चाहिँ हाम्रो डाइरेक्ट रिभरसँग एक्सेस गरेर काम गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा काम गर्ने कन्स्ट्रक्सन वर्कर्सहरू पनि एकदम रिस्कमा रहने भयो। त्यसै गरी इन्फ्रास्ट्रक्चर इटसेल्फ आफैमा जब त्यो बनिसक्यो, अपरेसनमा गइसकेको छ भने त्यहाँ मान्छेको चाहिँ प्रेजेन्स त नहोला, तर त्यो स्ट्रक्चर आफै पनि ड्यामेज हुने रिस्कमा रहेको छ। जस्तै चाहिँ हाइड्रो पावरको ड्यामहरू अथवा पावर हाउसहरू, वाटर सप्लाई, इरिगेसनका इन्टेकहरू, यी सबै सिस्टमहरू चाहिँ सधैँ रिस्कमा रहेका छन्। र हामी इन्जिनियरहरूलाई म जोड दिएर भन्न चाहन्छु कि हामी एज अ इन्जिनियर हामीले जब रिस्क हामीले चाहिँ नलेज भइसक्यो, यो चाहिँ रिस्क एरियामा छ भनिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ व्यवहारिक हिसाबले पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। हामी घुम्न गइरहेछौँ, हामी बस्ने ठाउँ एकचोटि सोचौँ कि यो ठाउँमा चाहिँ हामी फ्लड रिस्कमा छौँ कि छैनौँ, छौँ भने यसमा अर्ली वार्निङ सिस्टम छ कि छैन भन्ने कुराहरू राखौँ। र हामी धेरै फर इक्जाम्पल चाहिँ अब रिभर साइड रिसोर्ट्सहरू, होटेल्सहरूमा गइरहेको हुन्छौँ। अब त्यस्तो केसमा हामी एक्साइट मात्रै नसोचौँ, हाम्रो एक्साइटमेन्ट, हाम्रो रिफ्रेसमेन्ट मात्रै नसोचौँ कि हामी रिस्कमा छ कि छैनौँ भनेर पनि एसेसमेन्ट गरौँ। रिस्कमा छौँ भने त्यसको प्रोटेक्सन के हो त, फ्लड अर्ली वार्निङ सिस्टम राखेको छ कि राखेको छैन भनेर रिसोर्टलाई पनि सोध्ने गरौँ। त्यस्तै गरी कन्स्ट्रक्सन एरियामा काम गर्नेहरूले ठेकदारहरूलाई सोधौँ अथवा क्लाइन्टलाई सोधौँ कि हामी यस्तो रिस्कमा काम गरिरहेको छौँ, हामीलाई त कन्फर्म भइसक्यो, हाम्रो नलेजले चाहिँ हामी रिस्की एरियामा छौँ भन्ने हामीले पत्ता लगाइसक्यौँ, त्यो भएपछि हामीलाई अरू अर्ली वार्निङ सिस्टमका अरू कम्पोनेन्टहरूमा हजुरहरूले काम गर्नु पऱ्यो भनेर भन्ने गरौँ। र हामी जहाँ काम गरिरहेछौँ, जहाँ बसिरहेछौँ, जहाँ भिजिट गरिरहेछौँ, त्यो ठाउँमा हामी एकचोटि चाहिँ डिजास्टरको पर्सपेक्टिभबाट पनि के यो सेफ छ, सेफ छैन भने चाहिँ यसमा चाहिँ हाम्रो फ्लड वार्निङ सिस्टम अथवा disaster early warning सिस्टमहरू छ कि छैन भनेर सोध्ने पनि बानी गरौँ। र अब लास्ट स्लाइड हो मेरो। अब हामी अब सबैलाई थाहा भयो कि अब धेरै हाम्रो एरियाहरू रिमोट एरिया, त्यस्तै अर्बन एरियाजहरू चाहिँ फ्लड रिस्कमा छ भनेर हामी सबैलाई अब नलेज भइसक्यो। त्यसपछि हामीलाई सोलुसन पनि हामीले थाहा पाइसक्यौँ, नर्मल फ्लडिङ कन्डिसनको सोलुसन के हो, फ्ल्यास फ्लडको सोलुसन के हो भन्ने पनि थाहा पाइसक्यौँ। त्यसो भए हामी यो प्रोजेक्टहरू, यस्ता अर्ली वार्निङ सिस्टम प्रोजेक्टहरू किन इम्प्लिमेन्ट भइरहेको छैन त भन्ने चाहिँ हामीले हाम्रो गम्भीर क्वेसन रहेको छ। र यसमा हेर्दा फेरि अघिकै चारवटा पिलरलाई चाहिँ हामीले क्वेसन गऱ्यौँ भने यसले फेरि हामीलाई आन्सर चाहिँ दिँदो रहेछ। अब हामी आफै रिस्की एरियामा छौँ भन्ने नै हामीलाई नलेज छ कि छैन भन्ने पार्टबाटै नै यो चिज काम कार्यान्वयन भयो कि भएन, अर्ली वार्निङ सिस्टम इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुरा त पहिला हामीलाई चाहिँ त्यो रियलाइजेसनै छ कि छैन त भन्ने कुरामै भयो। एउटा मेजर कन्सर्न चाहिँ यो पनि हुनसक्छ, हामीले चाहिँ यति धेरै डिजास्टरबाट लाइफ्सहरू चाहिँ लस गरिरहेछौँ, तर पनि हामीले इमिडिएटली कुनै पनि एक्सन अर्ली वार्निङ सिस्टममा गरिरहेको छैन भन्नु मतलब यस्तो हो कि हामीलाई चाहिँ रिस्क नलेजमै ल्याकिङ छ कि हामीले अझै पनि सोचिरहेको छैनौँ कि अझै रियलाइज गरिरहेको छैनौँ कि हामीहरू रिस्की एरियामा छौँ भन्ने कुराहरू एउटा हुनसक्छ। अर्को चाहिँ अब थाहा त पायौँ, थाहा पानी हो, सरकारलाई भने पनि हो, राख्दिनँ त के गर्ने त भने के कुराहरू हो भने चाहिँ फेरि त्यो चाहिँ हजुरको मोनिटरिङ सिस्टमको चाहिँ इनएडिक्वेसीतिर जाने भयो होइन। भनेपछि त्यसमा फ्लड स्टेसनहरू, rain gauge station, landslide monitoring स्टेसनहरू नराखेको, इन्फ्रास्ट्रक्चरै नराखेको केसले पो हामीले अर्ली वार्निङ सिस्टम नराखेको हो कि भन्ने केस भयो। अर्को चाहिँ अब हामीलाई थाहा पनि थियो, हाम्रो त्यहाँ अर्ली वार्निङ सिस्टम मोनिटरिङ सिस्टमहरू पनि छ, तर चाहिँ अब सिस्टम छ, आउन नि आयो, सेन्सरले डाटा पनि लिएको थियो, कम्युनिकेसनै गर्न सकेन, त्यही बेला चाहिँ मोबाइल फेल भयो, मोबाइल नेटवर्क फेल भयो भनेर पनि हाम्रो अर्ली वार्निङ सिस्टम चाहिँ फेल भएको स्थिति हो कि। अनि अर्को चाहिँ अब यस तिनटै कुरा नि भएको हो आएको अहिलेको फर इक्जाम्पल रसुवागढीकै केसमै भयो भने अब मान्छेले कुनै तरिकाले यसरी सिस्टमेटिक हिसाबको अर्ली वार्निङ सिस्टम त थिएन, तर पनि मान्छेले फोनबाट कतैबाट इन्फर्मेसन त पुऱ्याइदिइसकेको थियो, गर्दा पनि उनीहरूले त्यसलाई सिरियसली लिएर त्यसको चाहिँ रेस्पोन्स गर्न सकेन भनेपछि हामीले कतै हेलचक्राइ पो गरिरहेछौँ कि भन्ने कुराहरू यो चारवटा क्वेसनमा हामीले सोच्यौँ भने चाहिँ र यसको समाधान निकाल्न सक्यौँ भने हाम्रो अर्ली वार्निङ सिस्टमले धेरै हाम्रो ह्युमन लाइफ, प्रोपर्टिज, इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ सेफगार्ड गर्न सक्छ भन्नेमा चाहिँ म विश्वस्त रहेको छु। र मेरो प्रेजेन्टेसन चाहिँ यहीँ नै सकिन्छ। मलाई यति बेरसम्म धैर्यता साथ र उत्सुकता साथ सुनिराख्नुभएका, त्यसै गरी अनलाइन लाइभबाट चाहिँ हेरिराख्नुभएका सम्पूर्ण इन्जिनियर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हजुरहरूको केही सल्लाह सुझाव तथा कुनै क्वेरिजहरू छन् भने पनि राख्न सक्नुहुनेछ। म यसलाई सकभर रेस्पोन्स गर्ने ट्राई गर्दछु। हस् त, धेरै धेरै धन्यवाद।
हाम्रो यो एनइए विकली टक प्रोग्राम अन्तर्गत innovation in flash flood monitoring and early warning insights from Rasuwagadhi and Dharali भन्ने जुन टपिकमा आज हामी टक प्रोग्राम गरिरहेका थियौँ, त्यसको आजको मेन अब स्पिकर हाम्रो गेस्ट अनुप सर र यहाँ उपस्थित सहभागी सम्पूर्णलाई म नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यो टपिक चाहिँ मलाई लाग्छ अहिलेको केसमा धेरै इम्पोर्टेन्ट छ।
किनभने हाम्रो देशमा अहिले रसुवागढी र धरालीको केस भइसकेपछि धेरै कुराहरू अलिकति लाइमलाइटमा आएको मात्र हो न, किनभने आजभन्दा 11-12 वर्ष अगाडि पनि पोखरामा सेती नदीमा चाहिँ यस्तै प्रब्लम भएको थियो। त्यहाँ पनि त्यसले गर्दा धेरै धनजनको क्षति भएको थियो। मलाई लाग्छ यो छोरोपा हिमतालमा पनि सायद यो अर्ली वार्निङ सिस्टम के छ त्यहाँ, त्यो तामाकोसी त्यो ठाउँमा पनि यसको चाहिँ पहिलेदेखि काम भइरहेको छ जस्तो लाग्छ। र यसले चाहिँ हाम्रो जस्तो जहाँ चाहिँ अब क्लाइमेट चेन्जको कारणले गर्दा फ्ल्यास फ्लडदेखि लिएर हाम्रो ग्लेसियरहरू चाहिँ अकस्मात चाहिँ यो बर्स्ट हुने कुराहरूमा चाहिँ यो सिस्टमले चाहिँ हामीलाई धेरै फाइदा पुऱ्याउँछ जस्तो लाग्छ हाम्रो जस्तो देशको लागि। र यसको लागि आज जुन सरले यो विषयमा जुन कुराहरू राख्नुभयो त्यो कुरा पक्कै पनि हामीलाई पनि फ्रुटफुल छ, प्लस यसलाई एक्जिक्युट गर्ने हाम्रो गभर्मेन्ट एजेन्सीहरूले पनि यसलाई चाहिँ एक्जिक्युट गर्नुपर्छ लाग्छ हाम्रो जस्तो देशमा, देशको धेरै ठाउँहरूमा, किनभने हाम्रो हिमाली क्षेत्रमा धेरै ग्लेसियरहरू भएको र प्लस क्लाइमेट चेन्ज कारणले गर्दाखेरि हाम्रो रेनफलको ट्रेन्ड पनि चेन्ज भइरहेको स्थितिमा चाहिँ यो सिस्टमहरू चाहिँ हामीलाई चाहिँ धेरै लाभदायक छ जस्तो लाग्छ। र त्यसको लागि सरले आज जुन आफ्नो सारगर्भित भनाइहरू कुराहरू यहाँ सेयर गर्नुभयो त्यसको लागि म सरलाई नेपाल इन्जिनियर्सको तर्फबाट तथा व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।